तथा प्राणिनं वदः ततः न यस्य कैवल्यः मे वानविकलात्मनः परस्यः का दमकर्तुरीं सकीनां कल्पतिः तस्माद् वन्देन निर्वैरेण बलीयन वा स्नेहात् कामेन वा यञ्जाहद कथञ्चिन् स्नेक्षति प्रजाः यथा वैरन्वन्देन मर्त्यस्तन्वयतामिदाहद न तथा भक्तियोगेन इति मे निष्ठावतिः कीटविकृता क्रुद्धाः कुट्यामा तमनुस्मरन् संब्रह्मवयोगेन विन्दते तत्सर्वदाहम् एवं कृष्णे भगवतिः माया मनितैश्वरैः वैरेण प्रियमा मनः कामो वाचनिन्तयः कामदेशद्वय स्नेहाद्व्याघदेशतम हित्वा वासतगतिमुदतः गोप्यकामद्वय कंसति सतैरादयन्द्रसम्बन्धवृटेन विवेकविवेकतवैन विनशः स्पञ्चानपुरुषं प्रति तस्मात् केन विवाहेन सकृतेन निवेशेन मातृचयो वासैवः दन्तवक्तपाण्डवाः पार्षदप्रभुविष्णोर्विप्रसपादपदचिदोः दिटवादगिदृशकशिवाः हरिराविर्भविहरिदाशिरे विमर्शनः सधीय इव भातिः हरिरिकान्तिरम्भवः विहीन्द्रियासु हीनानां वैक्लब्ध वैकुण्ठः प्रवासिनः देयसम्बन्धसम्बद्धः श्रीददाख्यतभरतिः नर्वाचैकथा ब्रह्मपुत्रः विष्णुलोकां यदृचयः सनन्दादय जगोः रन्दजो भुवनत्रयम् पञ्चषडाय नर्वावा पुरुषम पूर्वजा दिग्वाससुलमत्वा स्थूताः न प्रतिषेधतः अपसौकुता इवाहं युवां वासं न चारथ रजस्तमोभ्यां रयितिः पादमूले मधुदिशः पापिष्टामातृं योनिः बालिशो यातवा स एवं सतौ सवनः पतन्तौ ते कृतालुभिः रक्तवर्जनन् विवाह त्रिलोकाय कल्पतां चकितौ तिथि पुत्रो दित्यतरौ वन्दितौ हिरण्यकशिपुर्ज्येष्ठो हिरण्याक्षो न जस्ततः तो हिरण्यकशिपुर्रूपिणः हिरण्यचन धरद्वारे विभ्रातो चक्रम्बभो हिरण्यकशिपुरुद्रः प्रह्लादो केशवप्रियः जगश्रीनारायण यथा पृथिवीव च सर्वभूतानां सन्तमृन्द्य वैरानुबन्धति प्रेरणानि ध्यानपाकतः नदो हरिर् पुनर्हरिः सत्सजग्मो विष्णुवासदो युधिष्ठो वाचा विद्धिषु दिति पुत्रेः कथमासीन् महात्मनिः ब्रूहि मे भगवान्येनः प्रह्लादस्याचितात्मना जय श्रीमद्भागवते महापुराणे बाराशसंहितायां सप्तमस्कन्धे प्रह्लाद चरितो उपक्रमे प्रथमोत्सवः। जय जय श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। बोलो भागवत भगवान को।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा मांस पिण्डको दीवार, मास पिताको सुनको छानो इन्द्रियहरूको द्वार, नसा नदीका तरङ्ग तरङ्ग मन्दिर आफू आपा, जान्छ यात्री। साथी यात्रा बीच सडकमा ईश्वर।
बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा माता की, गौ माता की, पुण्य धरती माता की, भक्तवत्सल भगवान की, भागवत भगवान की, आज के आनन्द की। सबैले भन्नला राधे राधे। आज चतुर्थ दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा अर्चनालाई परिपूर्ण गर्दै गर्दै पितृमोक्षका निमित्त संस्कृत शब्द रूपी देववाणीहरूलाई श्रवण गर्दै गर्दै गर्न आउनुहुने, आउँदै गर्नुहुने, आइरहनुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्र, छिमेकी इष्टमित्रहरू, नाता गोता भाइ बन्धुहरू लगायत अत्यन्त रात नभनी दिन नभनिकन हर्ष उल्लास जगाएर पाल्नुहुने समाजसेवी व्यक्तित्वहरू।
मंगल होस्, अब मंगल होस्, सब प्राणी कार्यहरूमा सिद्धि मिलोस्, यात्राहरूमा मंगल होस्, कार्यहरूमा सिद्धि मिलोस्, बोलीहरूमा मंगल होस्, मानव मनमा शान्ति मिलोस्, बोलीहरूमा मंगल होस्, मानव मनमा शान्ति मिलोस्, मानव मनमा शान्ति मिलोस्, मंगल होस्, अब मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस्, अब मंगल होस्, सब प्राणीको मंगल होस्, सबका घर आँगनमा शान्तिको दीप जलोस्, सबका घर आँगनमा शान्तिको दीप जलोस्, मंगल होस्, अब मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस्, अब मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस्, अब मंगल होस्, सब प्राणीको मंगल होस्। सा नि ध प म प ग म ग म प ग म ग रे ग रे नि ध नि रे ग रे नि ध नि रे ग रे नि रे सा।
बोले भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। हाम्रो कर्ता भाउजूहरू चाहिँ कता जानुभएछ? फुर्सद मिलेन कि क्या भाउजूहरूलाई? आउनुहोस्, हामी हिजो दिव्य कथा श्रवण गर्दै थियौँ। पावन कथामा आनन्द लिँदा लिँदै दिवा सत्रले छेक्यो, हामीले पूर्ण गर्यौँ। बिचरा जड भरतका कथा, भाउजूले गर्ने व्यवहार, दाजुले गरेको व्यवहार, बिचरा त्यो दुःखलाई हेर्दा हेर्दै हामीले पञ्चम स्कन्धलाई परिपूर्ण गर्यौँ। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा हजुरले त भन्नुभयो जसले कुकर्म गर्छ भने नरकको वास भोग्छ भनेर, तर निवृत्ति मार्गका थिए त आदौ भागवता यथा कर्मयोगोपलब्धेन ब्राह्मणाय न संसृति। प्रभु यदि गल्ती गर्नु त ल ठिकै छ, गल्ती गर्यो जानी जानी भने त पाप प्राप्त गर्छ निश्चित हो, तर अन्जानमा गल्ती गर्यो भने के हुन्छ?
के अन्जानमा गल्ती गर्नेले पनि त्यो पाप भोग्नु पर्ने हो त? हजुरले त डरलाग्दो पापको वर्णन गर्नु पनि यो मलाई सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भनेर प्रश्न गर्नुभयो। साह्रै मातृभक्ति, साह्रै पितृभक्ति, माता पिताका जहिले पनि सेवा गर्नेवाला, शुश्रूषा गर्नेवाला। अब त एक दिनको कुरा के भयो, सन्त भनेको त्यही हो, अर्काका दुःखमा ताली बजाउने, अर्काका सुखमा डाहा गर्ने, त्यो सन्त कहिले बन्न सक्दैन। मैले अस्ति पनि भने, निधारमा टिको लगाउँदैमा, दारी कपाल पाल्दैमा, पहेँलो वस्त्र भिर्दैमा अनि कमण्डलु बोक्दैमा सन्त भन्न सकिँदैन। सन्त त्यस्ता हुन्छन् जसले अर्काका दुःखमा दुःखी हुन सकोस्, अर्काका सुखमा सुखी हुन सकोस्। सच्चा सन्त पाउन मुस्किल छ सज्जन कलियुगमा, सच्चा सन्त पाउन मुस्किल छ। यदि सच्चा सन्त पाइयो भने, सच्चा सन्तको दर्शन भयो भने, दर्शनम पापनाशनम, दर्शन गर्यो भने पाप नष्ट हुन्छ, पाप नष्ट हुन्छ। अब के गर्ने? सच्चा सन्तलाई चिन्न सकेन कान्यकुब्ज नगरका नगरवासीले। विचार गरे, यी सन्त बस्यो भने त खाना दिनुपर्छ, लाउन दिनुपर्छ, बस्न दिनुपर्छ, अनि घाँडो हुन्छ, हुँदैन, यिनलाई यहाँ राख्नु हुँदैन। गाउँ समाज सबैले एकत्र भए आए। बिचरा सन्तले सोध्नुभयो, कुनै भक्तको घर छ? कुनै पनि भगवानको भक्तको घर छ? सोध्नुभयो। कोही भक्त हुनुहुन्छ? सोध्नुभयो। तर यी कान्यकुब्ज नगरले भन्यो, यहाँ कोही पनि भक्तको घर छैन प्रभु। किन? खाना दिनुपर्छ भनेर, लाउन दिनुपर्छ भनेर, बस्न दिनुपर्छ भनेर, बास बस्छन् भनेर आज त्यति बेला भन्दिए, प्रभु कोही छैन, तपाईँको परम भक्त त उता हेर्नुहोस् त ऊ जङ्गलमा छ। किन? आज यहाँ गाउँमा भगवानको भजन हुँदैन भनेर, भगवानको कीर्तन हुँदैन भनेर, सत्सङ्ग हुँदैन भनेर एकान्तमा गएर जङ्गलमा बसेको छ। हो, उहीँ जानुहोस्, तपाईँको भक्त ऊ नै हो, देखाइदे अजामिलतिर। सच्चा सन्तलाई ढाँटेको भन्ने कुरा के भएर? सच्चा सन्त हुनुहुन्थ्यो। ढ्वाङ्गी सन्त धेरै भेटिन्छ, ढ्वाङ्गी धेरै भेटिन्छ कलियुगमा, तर सच्चा भेट्न मुस्किल छ। तर सच्चा हामी चिन्न सक्दैनौँ, सच्चा चिन्न सक्दैनौँ। त्यही भएर त परमात्मा भन्नुहुन्छ अरे, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। हेर्नुहोस् त, हामी त भगवान खोज्छौँ, सच्चा सन्त खोज्छौँ, सच्चा विद्वान खोज्छौँ, तर भेट्न सक्दैनौँ। जुन दिन भेट्छौँ त्यही दिन यो धराधामलाई छोडेर जानुपर्छ। ल हेर्नुहोस् त, कसले चिन्न सक्छ र सच्चा पुरुषलाई? कलियुगमा त जसले नराम्रो गर्छ, जसले ढ्वाङ देखाउँछ, जसले नराम्रो कर्म गर्छ, त्यही व्यक्ति प्यारो हुन्छ। जसले राम्रो कर्म गर्छ त्यो हामीलाई प्यारो हुँदैन, घाँडो हुन्छ। आज यहाँ त्यस्तै भयो। सच्चा सन्तलाई कसले चिन्न सक्यो र देखाइदिए जङ्गलमा बस्नेवाला अजामिललाई। गए बिचरा, साँझको समय भइसकेको थियो। अब त तिनी वेश्यावृत्ति गर्ने गणिका नाम गरेकी कन्या मात्रै घरमा बसेकी थिइन्। अजामिल कतै गएका थिए तिनी हरिण र मृग मार्नका निमित्त भनेर। जब सच्चा सन्त जानुभयो र भन्नुभयो, देवी के यो भक्तको घर हो? भक्तको घर हो? उनले ढाँटिनन्, सच्चा बोलिन्। उनले भनिन्, प्रभु हामी भगवानको भक्त होइन, त्यही भएर हामीलाई गाउँबाट निकाला गरेको प्रभु, हामी त पापी हो। तर सन्तले सोच्नुभयो, वास्तवमा हो, चोरले कहिले चोरे भन्दैन, चोरले मैले चोरे कहिले भन्दैन, म चोर हुँ कहिले भन्दैन। त्यस्तै भगवानका भक्तले म भक्त भनेर कहिले घमण्ड गर्दैन सज्जन। जो सच्चा भक्त छ नि, जो परमात्मा लीन हुनेवाला, भगवानका दिव्य आराधना गर्नेवाला सच्चा भक्तले म भक्त कहिल्यै हुँ भन्दैन। जोसँग पुरा ज्ञान छैन उसले घमण्ड गर्छ म भक्त हुँ भनेर। सच्चा सन्तले विचार गर्नुभयो, वास्तविकता भक्त भनेका यिनै हुन्, यिनै हुन्। अब मैले यहीँ बस्नुपर्छ भनेर के गर्नुभयो? त्यहीँ आसन लगाउनु भयो। बिचरा आसन लगाउनु भयो। चिन्ता पऱ्यो गणिकालाई, आफ्ना पति हरायो र जरायो मार्न गएका छन्, घरमा सच्चा सन्तको आगमन भएको छ। अब उनले तिनै मृग र हरिण लिएर आयो भने त राम्रो हुँदैन। हत्तपत्त बाहिर निस्किनु भयो, जानुभयो। पति आउँदै थिए, दुईपट्टि रगत पक्ष भएर हरिण र आज खरायो मारेर दुईपट्टि लिएर आउँदै थिए।
परै पुग्नुभयो। हत्तपत्त यिनै बिचरा पत्नीले त्यति बेले फाल्न लाउनुभयो। छक्क परे अजामिलले भने, प्रभु सधैँ त तिमीले थोरै पो भनेर गनगन गर्थ्यौ नि, तर आज त होइन, तिमीलाई के भयो? बोल्नु भएन। आज हत्तपत्त लानुभयो, लुगा खोल्न लाउनु भयो, धारामा नुहाउन लाउनु भयो, अनि सुन्दर वस्त्र लगाएर भन्नुभयो, आज हाम्रा घरमा सच्चा सन्तको आगमन भएको छ, सच्चा सन्तको आगमन भएको छ। प्रभु हिँड्नुहोस्, सच्चा सन्तको दर्शन गर्न पर्छ भनेर लिएर जानुभयो। जाने बित्तिकै के भयो? बिचरा पहिले साष्टाङ्ग दण्डवती लगाए अजामिलले, किन गुरु ब्राह्मणका छोरा हुन्, ब्राह्मण पुत्र हुन्, संस्कार सिकेका थिए, तर आज कुमार्गमा लागेका कारणले गर्दा दुःख यातना भोग्नु परेको थियो। आफूले कुमार्गमा लागेका थिएनन् भने यो दुःख आउने थिएन। ब्राह्मणका पुत्र भनेर सबैले आज मान मर्यादा गरेका थिए, अन्ततोगत्वा केही लागेन। नलाग्ने बित्तिकै त्यति बेला उनका आधा पाप नष्ट भइसकेको थियो, आधा पाप नष्ट भएको थियो। जब दर्शन गर्ने बित्तिकै पाप नष्ट भयो। अब त गुरुजीले भोजन बनाउनु भयो, सन्त शिरोमणि भगवानका स्वरूप भएका परमात्माले जब प्रसाद बनाउनु भयो, भगवानलाई भोग लगाउनु भयो। सज्जन, परमात्मालाई भोग लगाएर मात्रै खानुपर्छ। हामी त घरमा केही मिठो चिज पकायौँ भने नि सबैभन्दा पहिले चाख्न दिनुपर्छ छोराछोरीलाई, होइन? चिनी लाग्यो कि लागेन भनेर। आखिरमा भगवानलाई अलिकति चाख्न दिँदा के हुन्छ, हाम्रो के सकिन्छ? कति लोभ लाग्छ हामीलाई, विचार गरौँ। अलिकति भगवानलाई परसार्दा हाम्रो भाँडो रित्तो त हुँदैन नि। कमसेकम अलिकति भोजन परसारेर खाने प्रथा बसाउनु पर्छ। भनिन्छ जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। यदि हाम्रा बाबा आमाले चोरेर ल्याएर हामीलाई खुवाउनु भएको थियो भने हामीलाई चोर्न मन लाग्थ्यो, ढाँटेर ल्याएर खुवाउनु भएको भए ढाँट्न मन लाग्थ्यो। आज हाम्रा बाबा आमाले सङ्घर्ष गरेर दुःख गरेर खुवाएका कारणले गर्दा हामीले पनि त्यही सिक्यौँ, त्यसै गर्न पर्ने रहेछ भन्ने आज विद्या आर्जन भयो। त्यसैले गर्दा हाम्रा घरमा पकाएको भोजन अलिकति हामीले परसारेर खाने प्रथा बसायौँ भने हाम्रा सन्ततिको भविष्य उज्जवल हुन्छ, पवित्र हुन्छ। तर अलिकति भगवानलाई चढाउन कहाँ सक्छौँ र? एकचोटि भन्दिन न राधे राधे। जुन नाम परमात्मासँग जोडेर राख्नुपर्छ त्यसले हामीलाई मोक्ष गति दिन्छ, तर हामीलाई त लाज हुन्छ भगवानसँग जोडेर राख्यो भने, होइन? गुरुहरूले अब नामकरण गर्ने संस्कार गर्ने बेला हो, आएर अब सीता गीता भनेर नाम राख्नु भने हुँदैन, हामीलाई मन पर्दैन। हामीले त इङ्ग्लिस नाम राख्नु पर्यो नि त, होइन? इङ्ग्लिस विचार गर्नुहोस्, अहिलेको लेटेस्ट प्रियङ्का के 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 अरे होइन, हरेक प्रकार। ल हेर्नुहोस्, एकचोटि भन्दिनँ राधे राधे। विचार गर्नुहोस्, जुन नामले आफ्नो जीवन धन्य बनाउँदैन भने त्यो नामको उचित छैन। अब के गर्नु नभन्दै यहाँ के भयो, अजामिललाई भन्नुभयो, हेर बाबु, अब तिम्रो छोरो जन्मिने रहेछ एकजना, तिनी छोराको नाम नारायण राख्नु तिम्रो कल्याण हुन्छ भनिदिनु भयो। गुरुजी जानुभयो। नभन्दै समय बित्दै थियो, यी अजामिलका घरमा सुन्दर पुत्रको आगमन भयो, नाम राख्यो नारायण। अब त बिचरा अजामिल खाँदा पनि नारायण, हिँड्दा पनि नारायण, बोल्दा पनि नारायण भन्दै भन्दै आज तिनै नारायण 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 जप्न लागे। एक दिनको कुरा हो, यिनका छोरा टाढा खेल्न गए। दूरे क्रीडा नकाशगत पुत्रम नारायण वया। टाढा खेल्न गए साथीका साथमा, रमाउन गए। यता के भयो, अजामिललाई ठुलो बिराम लाग्यो, अत्यन्त दुःख भयो। यता त्यति बेला यमराजका दूतहरू आउन लागे यिनलाई लिन भनेर। लिन आए, हत्तपत्त यमपाशले बाँध्दै थिए। बाँध्दा बाँध्दै यिनले चिच्याएर कराए, हे नारायण, हे नारायण, हे नारायण भनेर चिच्याएर कराउँदै थिए। कराउँदा कराउँदै वैकुण्ठका भगवानले सुन्नुभयो, नारायण भगवानले सुन्नुभयो। हत्तपत्त आफ्ना पार्षदलाई बोलाउनु भयो र भन्नुभयो, पार्षद हो, मेरा भक्तलाई साह्रै धेरै आपत परेको छ, धेरै ठुलो आपत परेको छ, हेर गएर मेरा भक्तलाई बचाऊ भनेर पार्षद पठाइदिनु भयो। यता आउँदा त यमराजका दूतले बाँध्दैछन्, यमपाशले बाँध्दैछन्। छक्क पर्नुभयो। अब त भन्न लाग्नुभयो देवताका दूतले, हे तिमीहरूको हो? यमराजका दूतले भने, हामीलाई सोध्ने तिमी चाहिँ को?
यता भगवानका दूतले हामी त भगवानका दूत हौँ, किन आएका त यहाँ? हामी यमराजका दूत हौँ। अब त यमराजको दूतले भने तपाईँहरू किन आउनु भएको? यो त भगवानको भक्त हो भने देवताका दूतले। यमका दूतले भने कसरी हुन्छ भक्त यो? बाबाको अवहेलना गरेको छ, आमाको अवहेलना गरेको छ, आफ्नी विवाहित पत्नीको अवहेलना गरेको छ, जहिले हरिण मृग सबै मारेर खाएको छ, यो त पापी हो। अब त भगवानका दूतले भने होइन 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 हुँदैन। किन? यसले त मर्ने बेलामा भगवानको नाम जपेको छ। यमका दूतले भने तपाईँहरू मूर्ख, कसरी? यसले कहाँ भगवानको नाम जपेको र? उसको छोरा टाढा खेल्न गएको थियो, त्यही टाढा खेल्न गएको छोरालाई बोलाएको यसले। देवताका दूतले भने ल ठिकै छ, यिनको छोराको नाम चाहिँ के हो त? नारायण। देवताको दूतले भने उसो भए त्यसो भए, यसका छोरा पहिले थियो कि मेरा हाम्रा भगवान पहिले थियो त? पहिले हाम्रा भगवानको नाम थियो कि यसको छोराको नाम थियो त? त्यो त पहिले देवताकै नाम थियो। उसो भए यसले उसको छोरा बोलाएको होइन, भगवान बोलाएको हो। यहाँबाट छोडेर जान्छु कि दण्ड दिउँ? अब त केही लागेन, हत्तपत्त यमराजका दूतहरू भागे। अब त बिचरा त्यति बेला अजामिललाई यमपाशले बाँधिरहेका यमराजका दूतहरूलाई भगाइदिए देवताका दूतले। अजामिलले थाहा पाए वास्तवमा भगवानको नाम भन्दा सर्वोपरि अर्को रहेनछ, नारायणको नाम त्यति प्रिय रहेछ। अब मैले त नारायण त ईश्वर हुनुहुँदो रहेछ, आज परमात्मा हुनुहुँदो रहेछ, नारायणको नाम जपी भने त जीवन धन्य बन्दो रहेछ भनेर अजामिलले नारायणको नाम जप्न लाग्नुभयो। भक्तवत्सल भगवान की
जय हो। नारायण हो ईश्वरको प्यारो नाम, जन्मेर आयो अवश्य मर्नु छ, जन्मेर आयो अवश्य मर्नु छ, आजम्बरी छैनौँ है हामी त, आजम्बरी छैनौँ है हामी त। जन्मेर आयो अवश्य मर्नु छ, जन्मेर आयो अवश्य मर्नु छ, आजम्बरी होइनौँ है हामी त, आजम्बरी होइनौँ है हामी त।
जय हो। खोइ त ताली, हात भयो खाली, आहा बजाऊ है ताली, नबसौ खाली खाली। जय हो।
मर्ने चोला हो छेक्दैन मायाले, मर्ने चोला हो छेक्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। मर्ने चोला यो छेक्दैन मायाले, मर्ने चोला हो छेक्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। हरि बोल।
राधे राधे, जोर से बोलो, सबले बोलो, मिलके बोलो, जय हो।
राधे राधे राधे।
एकचोटि भन्दैन राधे राधे। यता आपत्ति पर्यो, समयको अन्तराल नमनले 60वटी कन्याको सृष्टि गर्नुभयो। अब छोरी त दिनु पर्यो नि विवाह गरेर, जम्मा 13वटी छोरी कश्यपलाई दिनुभयो। हेर्नुहोस्, 13वटी छोरी कश्यपलाई। गर्नुहोस् है, हिसाब गर्नुहोस् है, म त हिसाबमा फेल भएर लागेको पण्डित पनि हिसाब गर्नै पर्दैन पण्डितमा, तपाईँहरू हिसाब गरिदिनु नि। 13वटी कश्यपलाई दिनुभयो, 27वटी चन्द्रमालाई दिनुभयो, 10वटी धर्मलाई दिनुभयो। कतिवटी भए? पढा पढा 5 16 8 भन्दैन नि, 50वटी भनेर कतिवटी भए? हिसाबमा मभन्दा फेल तपाईँ।
13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई कतिवटी भए? 10वटी धर्मलाई कतिवटी भए? 50 भए। 2वटी पितृलाई दिनुभयो, 2वटी अङ्गिरालाई दिनुभयो, 2वटी भूतलाई दिनुभयो, कतिवटी भए? अब कतिवटी रहे? 4वटी रहे। यिनै 4वटी चाहिँ तार्क्षक नामधारी कश्यपलाई दिनुभयो, जसका सर्प, गरुड, अरुणको जन्म भयो। विचार गरेर भरे सोद्धा आउँदैन, अहिले त भनेकै हो नि, अहिले त आएकै हो नि, भरे सोद्धा आउँदैन, के गर्नु? विचार गर्नुभयो। यिनै आज 60वटी कन्या विवाह गरेर दिनुभयो। 13वटी कश्यपका पत्नी मध्येमा 2टी पत्नी दिति र अदितिबाट, दितिबाट दैत्यहरूको जन्म भयो, अदितिबाट देवताहरूको जन्म भयो। देवताका गुरुको नाम हो बृहस्पति, अनि दैत्यका गुरुको नाम चाहिँ के हो? द्रोण गुरु होइन नि, फेरि शुक्राचार्य हो। शुक्राचार्य गुरु दैत्यका गुरु हुनुहुन्थ्यो। अब यता के भयो? जब समयको अन्तराल देवता र दैत्यको उत्पत्ति भयो, एक दिनको कुरा हो। जब विवस्वानका छोरा भए अर्यमा, अर्यमाका छोरा भए पुषा, पुषाका छोरा भए त्वष्टा, त्वष्टाका छोरा भए सविता, सविताका छोरा भए धाता, धाताका छोरा भए भग, भगका छोरा भए विधाता, विधाताका छोरा भए वरुण, वरुणका छोरा भए मित्र, मित्रका छोरा भए शक्र, शक्र भनेको इन्द्र, शक्रको अर्को नाम के हो भन्यो भने इन्द्र भन्नु पर्यो नि। अथवा यिनै आज समय भयो यी सन्तानको जन्म भयो। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ त्वष्टा प्रजापतिका छोरा विश्वरूप जसका 3टा शिर थिए, आज स्वर्गको राजा इन्द्रका घरमा, इन्द्रका राज्यमा यिनै त्वष्टा प्रजापतिका छोरा विश्वरूप कुलगुरु भन्नुभयो भन्ने कुरा सुनेको थिएँ। यो कुरा के हो? के उहाँले विश्वरूपले कुलगुरु भन्नुपर्ने कारण के थियो त? बृहस्पति कहाँ जानुभएको थियो र आज उहाँ कुलगुरु भन्नुभयो त? यो सुन्ने इच्छा छ प्रभु। अनि इन्द्रले विश्वरूपका 3टा शिर छेदन गर्नुभयो भन्ने कुरा सुनेको थिएँ, यो कुरा के हो? सोध्न लाग्नुभयो। एक समयको कुरा हो, जब इन्द्र सभामा सभापतित्व ग्रहण गर्न जब आए, सबैलाई निम्ता थियो, यता बृहस्पति गुरुलाई पनि निम्ता गरियो। जब बृहस्पति गुरु जानुभयो सभामा, जाँदा जाँदै के भयो? वास्तवमा धर्मशास्त्रले भन्छ जो व्यासमा बसेको छ, व्यासासनमा बसेको छ, कोही ठुला व्यक्ति आयो भने अरूले उठ्नुपर्छ, तर व्यासको व्यक्तिले उठ्नु पर्दैन, व्यासत्वबाट उठ्नु पर्दैन, यो मर्यादा हो। तर कुनै ठाउँमा एक ठाउँ गएको थिएँ पुराण भन्न, यहाँ नभनौँ, जब कुनै पनि व्यक्तिले कुन धर्म लिनुभएको थियो त्यो मलाई थाहा छैन, उहाँले व्यासमा आएर के भन्नु भने आरतीका समयमा तपाईँले पनि ओर्लिनुपर्छ भन्नु। मैले भने कुन धर्मशास्त्र निकाल्नुहोस्। सज्जन, व्यासमा बसेको व्यक्ति भनेको भगवानको स्वरूप हुन्छ, परमात्माको स्वरूप हुन्छ, भगवानको अङ्ग हुन्छ, एउटा अङ्ग हो। त्यसले गर्दा व्यासत्वको मर्यादा हुन्छ। यदि जस्तासुकै विद्वान आउन्, कुनै पनि विद्वानले हामीले बसिरहेको व्यासमा आएर कहिले बस्ने चेष्टा गर्नु हुँदैन। अनि हामीले पनि कहीँ गयौँ भने गुरुले नै बोलाउँदा पनि हामी व्यासको मर्यादा कहिले तोड्दैनौँ, गएर हामी व्यासमा बस्दैनौँ, भुइँमै बस्छौँ। यो नियम हो धर्मशास्त्र। हामी पनि जान्छौँ नियमलाई पालना गर्न, कहिलेकाहीँ निम्त आउँछ, हामी घरमा बसेका बेलामा निम्त आउँछ, हामी जान्छौँ, तर हामी गएर व्यासमा कहिले पनि बस्दैनौँ। यो मर्यादा हो, आफ्नो एउटा मर्यादा हुन्छ। नभन्दै इन्द्रले पनि कमसेकम आफ्ना गुरु आउँदा उठ्नु पर्ने थिएन। व्यासैबाट मेरा गुरुजी आउनुभयो, ताली बजाएर स्वागत गरिदिनु भनेको भए पनि त हुन्थ्यो नि। तर एक शब्द पनि गुरुको उनले आदर सत्कार गरेनन्। अपमान भयो बृहस्पति गुरुको। अपमान त्यस्ता बडो विद्वान आउनु भएको, तर कसैले एक शब्द इन्द्रले मुखबाट खोलेनन्। अन्तिममा बृहस्पति गुरुले भन्नुभयो, सोच्नुभयो यो अपमान भएर मैले सभामा बस्नुभन्दा मैले जान उचित छ भनेर उठेर हिँड्नुभयो। इन्द्र डराए, आज कुलगुरु रिसायो भने राम्रो हुँदैन। स्वर्गमा राज्यमा कुलगुरु रिसाउनु भने त्यो राज्य ध्वस्त हुन्छ निश्चय हो। सच्चा गुरु छन् भने त, अब असच्चा छन् भने त भन्न सकिँदैन भनिन्छ नि। लोभी गुरु लालची चेला नरकमा जाँदा ठेलम ठेला। एकचोटि भन्दिन्न राधे राधे। त्यही भएर धर्मशास्त्रले भन्छन् पानी पिजिए छानेर गुरु किजिए जानेर भन्नुहुन्छ नि। त्यति सहिलो छैन, गुरु त्यसै हुँदैनन्।
गुरु भनेको के हो? अन्धकारलाई हटाएर उज्यालो ज्योति प्रदान गर्ने वालाको नाम हो गुरु भनेको। गु भनेको अन्धकार हो, रु भनेको ज्योति हो। त्यसै गुरु बन्न कहाँ सकिन्छ र? सकिँदैन। अब त समयको अन्तराल भयो, बिचरा बृहस्पति गुरु जानुभयो। अब खोज्दै खोज्दै गए तर भेटेन, कहीँ भेटेन। अब के गर्ने? बिचरा हत्तापत्ता भगवानका शरणमा जान लागे। भगवानले भन्नुभयो, हेर, यदि अब कुलगुरु कसलाई बनाऊ भने नि त्वष्टा प्रजापतिका छोरा विश्वरूप मात्रै कुलगुरु बन्नका लायक छन्, जसका तीनवटा शिर छन्। आज उहाँ मात्रै लायक हुनुहुन्छ, अरू कोही पनि छैन भन्ने बित्तिकै इन्द्रले भने, प्रभु आखिरमा कुलगुरु बनाउनका निमित्त त विश्वरूप पनि त छैन नि, किन? यी त भनेका दैत्यका भान्जा हुन्, दैत्यका भान्जालाई कसरी कुलगुरु बनाउन सकिन्छ र? यो हुन सक्दैन भन्ने बित्तिकै भन्नुभयो, हेर बाबु, विद्वताको कदर गर्नुपर्छ, विद्वान सर्वत्र पूज्यते। राजा त राज्यमा मात्रै पूजित हुन्छ, तर विद्वान भनेको सारा संसार ब्रह्माण्डमा पूजित हुन्छन् सज्जन। हामीले तिरस्कार गरौँला, तर त्यही तिरस्कार गरेको व्यक्ति कुनै ठाउँमा माथि पुग्यो भने के गर्ने? त्यसले गर्दा वर्णन गर्नुभयो बाबु, हेर उनका माउली दैत्य भएर के भएर हामी पनि कहिलेकाहीँ कसैको घरको व्यवहार लिएर उसको तिरस्कार गर्ने गर्छौँ। एउटै हातका औँला त बराबर छैनन् भने एउटै आमाका कोखबाट जन्मेका छोराले एउटै कर्म गर्छन् भन्ने पनि त छैन छ र? छ कि छैन? विचार गर्नुहोस् न। एउटै आमाका कोखबाट जन्मेका छोरा कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पाइलट होलान्, कोही हलो जोत्ने पनि त हुन सक्छन् नि, हुँदैनन् त? विचार गर्नुहोस्। त्यसैले गर्दा घरको व्यवहार लिएर कसैको विद्वतामा आँच आउने काम गर्नु हुँदैन। तब हाम्रो समाजमा यो खराबी छ, यो नराम्रो छ। आखिरमा एउटा बिराउने शाखा बिराउने, तब हाम्रो यो चलन खराब छ। कमसेकम विद्वताको कदर गर्न सिक्नुपर्छ, विद्वानको कदर गर्न सिक्नुपर्छ। हो, विद्वता त्यस्तो चिज हो। विद्या ददाति विनयम, विनयम ददाति पात्रकम। त्यसै विद्या प्राप्त हुँदैन, यो खोजेर पाउने चिज होइन विद्या, यो त पूर्व जन्मको कमाई हो। त्यसै विद्या प्राप्त हुँदैन। त्यही भएर विद्वताको कदर गर्न सिक्नुपर्छ भनेर इन्द्रलाई भनिदिनु भयो। नभन्दै समयको अन्तराल भयो। इन्द्रले गए, विश्वरूपलाई कुलगुरु बनाउने निर्णय गरे। हजुरले मेरो घरमा पुरोहित बनिदिनु पर्यो। हेर्नुहोस्, भन्नुपर्ने पुरोहित, तर तपाईँ हामी त के भन्छौँ? पुरोहित भाइ, पुरोहित भाइ, लु आसन लगा। लु हेर्नुहोस्, पुरम भनेको अग्रे, हितम भनेको चाहना। जसले यजमानको हित चाहन्छ भने उसको नाम हो पुरोहित। तर हामी त शब्दको अपभ्रंश गरेर पुरोहित आए पुरोहित आए भन्छौँ। पुरोहित पुरोहित भन्नुपर्ने हो, पुरोहित पुरोहित बा, अझै काहीँ न काहीँबाट अब्जेस आइहाल्छ। जति नै राम्रो गर्न त्यति मात्रै कहाँ हो र? पुरोहित भनेको यस्तो दिन नि, अब अहिले पो अलि अलि शिक्षित भयो होला, हिजो अस्तिसम्म मैले त पढेर पनि छोडेको यो विद्या। किन? काठा टपरे खान नपाएको। विचार गर्नुहोस् न, तपाईँले दिएको होइन टपरीमा, थालमा दिने, थालै बाउनु भन्नुहुन्थ्यो होला होइन? थालमा राख्नु नि बोल्दैन कि किन टपरीमा राख्नु पर्यो? राख्ने बेला टपरीमा राख्ने, टपरे भनिदिने। विचार गर्नुहोस् त। अनि पहिला पहिला यो विद्या कस्तो थियो भने नि, जो गरिब छ, जो खान नपाएको छ, जो लाउन नपाएको छ, त्यस्ताले पढ्ने विद्या भयो यो। विचार गर्नुहोस् न, धनीका छोराछोरी त बेडिङ पढ्नु पर्यो नि त, बोर्डिङ होइन? किन पढ्नु पर्यो त्यो टपरे? अनि गरिबका छोराले पढ्ने प्रथा तपाईँ हामीले बनाए। अनि अहिले राम्रा गुरु खोज्दा हुन्छ? जब पढाउने बेला आफ्ना छोराछोरी चाहिँ इङ्ग्लिस पढाउने, अहिले संस्कृत राम्रो पढ्ने विद्यार्थी चाहियो भन्दा पाइन्छ? कमसेकम आफूले पढाएको थियो भने पो पाइन्छ त। आफूले पढाएकै छैन भने खोज्दा कहाँबाट हुन्छ? एकचोटि भनिदिन्न राधे राधे। अनि त्यसमा पनि जान्छौँ ज्योतिषीकामा नि, ज्योतिषी बाले यति लामो चिटकलो लेखेर पढाइदिनुहुन्छ। शनिको जप 19,000, राहुको जप 18,000, बुधको जप 16,000, गुरुको जप 16,000 आउँछ यति लामो चिटकलो। बिचरा गुरुकामा जानुहुन्छ, गुरुले भन्नुहुन्छ, प्रभु मैले ग्रह जप गर्नुपर्छ राम्ररी भने त मलाई 3 दिन लाग्छ, यदि होइन भने म त सक्दिनँ भन्नुहुन्छ। तर के भन्छ हामी, होइन होइन ज्योतिषी बाले भनेको हुन्छ अरे, एकै दिनमा गरिदिनु अरे कताको चुक। अब ज्योतिषी बाले जान्ने हो कि पढ्नेले जान्ने हो? लेखिदिनेले लेखिदिँदैमा सबै कुरा हुन्छ, पढ्नेले कति पढ्छ पढ्दैन त्यो चाहिँ जान्नुपर्छ पर्दैन। तर अनि हामी ज्योतिषीका कुरा मान्छौँ, गुरु लान्छौँ। बिचरा गुरु आउनुहुन्छ बिहान, आउँदा आउँदै बजिहाल्छ 9। अब यसो चिया पानी पनि गर्नै पर्यो बिचरा। अब घरबाट केही खाएको छैन, खाली पेट पढ्नुपर्छ भन्ने प्रथा तपाईँ हामीले बनायौँ।
अब आयो बिचरा पढ्छन् पढ्छन्, यसो रेखिहाल्दा ओर्दा 11 बजिहाल्छ, थान थापना गर्नु पर्यो 12 बजिहाल्छ, यसो पूजा लाउँदा ओर्दा 2 बजिहाल्छ। अब एकछिन पढ्नै पर्यो, यसो किताब पल्टाउँदा पल्टाउँदै 3:30 हुन्छ। अब त हवन समन गर्दा 5 बज्छ, बिचरा खाली पेट पढ्छन्, केही खान दिया भए पो। अनि पढिसक्यो बिचरा, सबै कर्म सको, 5 बज्छ। अनि त्यति बेला के गर्छौँ, बिचरा बाहुनको मतलब छैन, अनि तेलमा घुमाएका रोटी लो यही खानुहोस् भनेर दिन्छ। अनि बिचरा ग्यास्ट्रिक चम्केर तपाईँले दिएको दक्षिणाले पुग्दैन, बिचरा गएर हस्पिटल जोइन हुन्छन् बाहुन। हेर्नुहोस् त। अनि पढाउँछौँ, अब राम्रो भयो भने के भन्छ, फल्ना ज्योतिष र बोक्सा खत्रक्कै पुऱ्यायो नि हो मेरो कुरा त, ल हेर्नुहोस् त। अब गर्छौँ कसको कुरा, ज्योतिषीको। खाइ नखाइ पढ्ने बाहुनको मतलब छैन। खाइ नखाइ हिजो ग्यास्ट्रिक चम्काइ चम्काइ दुःख गरेर भोक भोकै पढेको मतलब छैन। अब ज्योतिषीको नाम लिन्छौँ, यदि केही गर्दा उसको काम नहोस् त त्यो काठालाई लिएर पढाएको थियो, कहाँ पढेछ र पड्केले भरभरको सबै लुटेर लगेछ त्यो काठाले भन्छ। हेर्नुहोस् धारे हात पारेर। अनि यस्तो निन्दित कर्म म गर्दै गर्दिनँ। एकचोटि भन्नलाई राधे राधे। यो निन्दित कर्म म गर्दै गर्दिनँ, विश्वरूपले मान्नु भएन। तर इन्द्रले हात जोड्नुभयो, प्रभु हजुरले पढेको विद्वताको कदर गर्नुपर्छ, विद्वताको कदर गर्न सिक्नुपर्छ। हजुरले नपढे आखिरमा नगर्दे यो पढेको के अर्थ भयो? आफूले जानेको काम गरिएन भने राम्रो हुँदैन। हजुरले भन्दिन पर्यो भन्नुभयो। अब त नभन्दै कुलगुरु बन्नुभयो, विश्वरूप पुरोहित बन्नुभयो। अब त सबैभन्दा पहिले नारायण कवच धारण गराउनु भयो। नारायण कवच भनेको के हो भन्दा पहिला पहिला युद्धमा जाँदा कुनै पनि अस्त्र शस्त्रले नलागोस् भनेर लगाउने वस्त्र हुन्थ्यो भने यो मन्त्र त्यस्तै हो। कुनै पनि तन्त्र मन्त्रद्वारा नै नारायण कवचद्वारा जसले धारण गरेको छ भने, नारायण कवचलाई पान गरेको छ भने कुनै अस्त्रले लाग्दैन थियो, शस्त्रले लाग्दैन थियो। त्यस्तो कवचको नाम हो नारायण कवच। आज यही नारायण कवच धारण गराउनु भयो। विश्वरूप भनेको के हो? विश्व भनेको जगत, विश्व भनेको विष्णु। जसले यो जगतलाई आज भगवान विष्णुको स्वरूप देख्छ भने त्यसको नाम हो विश्वरूप। भगवान विष्णुको स्वरूप देख्नेको नाम हो विश्वरूप। अब त यिनले नारायण कवच धारण गराउनु भयो विश्वरूपले। हरिर्विदध्यान मम सर्वरक्षं न्यष्टाङ्घ्रिपदम पदकेन्द्र पृष्ठे दरारि चर्मा श्रीगदेषु चाप पाशां दधानोष्ट गुणोष्ट बाहो जले सुममरा शतुमास्य मूर्ति यादो गणेभ्यो वरुणस्य पाशा थलेषु माया वटुमो मनोव्या त्रिविक्रमखे वतु विश्वरूपा। तर आज कुनै पनि पत्नीबाट सन्तान भएन। एक वर्ष दुई वर्ष होइन सज्जन, धेरै वर्ष व्यतीत भयो। एक दिनको कुरा हो, अङ्गिरा ऋषि घुम्दै घुम्दै आउनुभयो सन्त, घरमा आउनुभयो। आउँदा आउँदै के भयो, जब सुन्दर राज्यमा राख्नुभयो, सबै कुरा भए। अन्तिममा ब्राह्मणले यानि कि यिनै राजाले भन्नुभयो, प्रभु मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। भाग्य हेर्नुभयो, सन्तान छैन। तर त्यति बेला यिनै चित्रकेतुले भने, प्रभु आखिरमा सन्तले त नभएकोलाई दिन सक्छ, नभएकोलाई दिनेवाला हो, त्यसले गर्दा मलाई अरू केही चाहिँदैन, मलाई सन्तान दिनुहोस् भनेर आफ्नो ढिटलाई छोड्नु भएन। नछोड्ने बित्तिकै त्यति बेला एउटा फल प्रदान गरिदिनु भयो र भन्नुभयो, आफ्नी पत्नीलाई लगेर दिनु खुवाउनु भनेर। सुन्दर पुत्र जन्मिन्छ, तर आज हर्ष र शोक बढाउने वाला पुत्र हुनेछ भनेर आशीर्वाद दिनुभयो। नभन्दै विचार गरे, आखिरमा अब म के गरौँ त? आखिरमा जेठी पत्नी भनेको त धर्म पत्नी हो, यिनै धर्म पत्नीलाई लगेर तिनै फल प्रदान गर्नुभयो। जब यिनै पत्नीले फल ग्रहण गरिन्, सुन्दर नियमलाई पालना गरिन् कृतद्युतिले, समय बित्दै थियो। यिनका घरमा यिनै घर स्याहार सुसार गर्नेवाला, घरको सरसफाई गर्नेवाला माता हुनुहुन्थ्यो, जसको नाम थियो धाई माता। यिनै धाई माता हुनुहुन्थ्यो। नभन्दै सुन्दर पुत्र जन्मियो, साह्रै सुन्दर धप बल्नेवाला।
साह्रै राम्रो छोरो जन्मियो। अब त सबैजना खुसी भए, गाउँवासी, राज्यवासी, घरवासी सबैजना खुसी भए। आज सौतेनी आमाहरू पनि खुसी भए, सबैजना हर्ष उल्लास भयो, आनन्द भयो। तर अब छोरो बढ्दै बढ्दै गयो, तर कहिले पनि छोराले कुनै आमालाई आज पर पारेन। सबै आमाका काखमा गएर नुहाउँथ्यो, सबै आमाका काखमा गएर खान्थ्यो, सबै आमालाई आमा भनेको थियो। धर्मशास्त्रले भन्छ हाम्रा घरमा हाम्रा बाबाले धेरैवटै आमा विवाह गर्नुभयो, तर एउटी आमाबाट पनि मात्रै सन्तान हुन्छ भने अरू आमालाई सन्तानहीन भन्न पाइँदैन। सबै समान हो, सबै आमालाई सन्तानहीन भन्न पाइँदैन, त्यो अधिकार छैन। त्यसले गर्दा जसरी हाम्रा बुबाहरू धेरै भाइ हुनुहुन्छ, तर हाम्रा बुबाहरूबाट कसैबाट सन्तान भएन, एक भाइबाट मात्रै सन्तान भयो भने सबै बुबाहरू सन्तान भएको मानिन्छन्, अरू भाइलाई सन्तानहीन भन्न पाइँदैन। यो धर्मशास्त्रको महत्व। अब त बिचरा बच्चा के भयो, साह्रै राम्रो भयो, धप्पल्नेवाला, तोतेली बोली बोल्नेवाला भयो, टुकुर टुकुर हिँड्दै थियो। टुकुर टुकुर हिँड्दा हिँड्दै अब त जसका पनि आमाका घरमा गएर मागी मागी खाने भयो। अब त जुनै आमाले दिए पनि नाइ नभन्ने भयो, हँसिलो नानी त्यस्तो भयो, चमकदार भयो। सबैजना गाउँवासी राज्यवासी खुसी भए, राजा पनि खुसी हुनुभयो। चित्रकेतु राजा एक दिनको कुरा हो, तर राजाले एउटा गल्ती के गर्नुभयो भन्दा अरू पत्नीलाई पनि बराबरै गर्नुहुन्थ्यो, तर आखिरमा सन्तान भएको आमालाई त अलि धेरै स्याहार सुसार गर्नुपर्छ, अलि धेरै चासो दिनुपर्छ भनेर अलिकति धेरै माया कृतदूतीलाई गर्नुभयो। लाउने लुगा पनि अलिकति धेरै उहाँलाई किनिदिनु भयो, खानेकुरा पनि अलिकति उहाँलाई किनिदिनु भयो, किनभने स्वभावैले पनि उहाँलाई त खुवाउनु पर्यो। जस्तै भए पनि आज सन्तान जन्म दिएकी छिन्, सन्तान दिँदा सन्तानको पीडा कति भोगेकी छिन्, प्रसव अवस्थाको पीडा कति भोगेकी छिन् भनेर आज उनलाई अलिकति धेरै माया गरेका थिए। यो कुरा सौतेनी आमालाई भएन, सह्य भएन। सौतेनी आमाहरूलाई चिन्ता पर्यो। अब त सौतेनी आमाहरूले आपतकालीन बैठक बोलाए, सबैजना आए, भेला भए। भेला भएर अनि भन्न लागे, आखिरमा यी राजाले हामीलाई पक्षपात गर्नुपर्ने कारण के थियो? आखिरमा कृतद्युति मात्रै उनकी पत्नी हो र, हामीभन्दा यिनकी पत्नी हो नि, हामीलाई पनि त ल्याएर त आएको नि, हामी त्यसै झुन्डेर त आएका होइनौ नि भने उसलाई चाहिँ सबै कुरा खानेकुरा पनि राम्रा राम्रा, लाउने पनि राम्रा राम्रा, हामीलाई चाहिँ यो हुन सक्दैन। एउटी आमालाई भने अर्कीले पनि हो हो भने अब सबै कुरा थप्दै गए। अर्कीले भने के गरौँ त अब, यो सबै भनेको यो बच्चा हो, यो बच्चा नहुन्जेलसम्म हामीलाई सबैलाई माया गरेको थियो, यही छोरो हो। अब अर्कीले भने के गरौँ त, अब यसलाई मार्नुपर्छ, जबसम्म यो छोरो मर्दैन तबसम्म हामी समान माया पाउँदैनौँ। अब समान माया पाउनुपर्छ भने छोरो मार्नुपर्छ भनेर निर्णय गरे। अर्कीले भने कसरी मार्ने त, भरे राजाले थाहा पायो भने त हामीलाई बाँकी राख्दैन। अर्कीले भने सजिलो उपाय छ, किन जहिले नानी 10 बजेदेखि 12 बजेसम्म निदाउने गर्थ्यो, 2 घन्टा जहिले सुत्ने गर्थ्यो। जब 12 बजे भ्याउजिन्छ, यही भ्याउजेको समयमा मनतातो दुधमा विष लगाएर लगेर नानीलाई प्याउनु पर्छ। गोविन्द आए नमो नमः, नानीको अन्त्य हुन्छ। अब त अर्कीले भने कसले गर्ने, म गर्छु, तर हामीदेखि बाहेक अर्कालाई थाहा हुनु हुँदैन भनेर यता निर्णय गरियो। सज्जन बिचरा त्यो बालकको के दोष थियो र, त्यो बालकको के दोष थियो र? सबैलाई समान दृष्टिले हेरेको थियो, सबैलाई समान भावनाले हेरेको थियो, सबैलाई माया गरेकै थियो, सबै आमालाई आमा भनेकै थियो। आखिरमा के गल्ती गरेको थियो र त्यो बालकले आज मार्न पर्ने थियो र? अब त नभन्ने बिचरा बच्चा तोतेली बोली बोल्नेवाला आमा भनेर तोतेली बोली बोल्दा कति मिठा आवाज सुनिन्छ रे सन्तानको, टुकुर टुकुर हिँड्नेवाला अनि तोतेली बोली बोल्नेवाला, त्यो जस्तो मिठास जीवनमा कहिले पाइँदैन अरे सन्तानको। त्यो त्यति मिठास हुन्छ, त्यति ममता हुन्छ। बिचरा राजा काहीँ कतैबाट आउँदा बाबा मलाई के ल्याइदिनु भयो भनेर बिचरा काखमा लडी बढी गर्थे। कति आनन्द आउँथ्यो गोजी छाम्दा, जब सन्तानले आफ्ना काखमा लडी बढी गरेर आज हाँसी हाँसी जब त्यति बेला आएर आफ्ना गोजी छाम्यो भने कति आनन्द हुन्छ। कुनै पनि छोराछोरीलाई कुट्न आँट्दा मुसुक्क हाँस्यो भने त्यो हातको लौरो खस्छ। जब आज गाली गर्दा मुसुक्क हाँस्थ्यो भने त्यो गाली हराउँछ। त्योभन्दा आनन्द अर्को के हुन्छ र? तर आज त्यस्तो बालकलाई मार्ने निर्णय गरियो। नभन्दै बिचरा भाइ माताले लगेर छोरालाई आमाले खुवाउनु भयो, सबै भोजन गराउनु भयो। जब भोजन गराएर लगेर सुताइदिनु भयो धाई माताले लगेर।
12 बज्यो, छोरो उठ्छ होला छैन। अब त यता के गरे, सौतेनी आमाले अत्यन्त जरिलो विष मनतातो दुधमा लगाए। जब लगाएर मध्य 12 बजेको समयमा छोरो उठ्थ्यो। अब त तिनी सौतेनी आमा गइन् छोरो मार्न भनेर। बिचरा मध्य 12 बजे आँखा खोलो, आँखा खोलेर पुलुक्क हेरो, यसो मुसुक्क हाँसो आफ्नी आमा उभिरहनु भएको छ। उहाँले कहिले पक्षपात गरेन बिचरा बच्चाले। मेरी जन्म दिने आमा मात्रै भनेन, सबैलाई समान दृष्टिले हेर्नेवाला मुसुक्क हाँसो आमाले त्यति बेला हाँसेका बेलामा दुधदानी मुखमा लगाइदिनु भयो। विचार गरो, आमाले मलाई आज दुध पान गराउन आउनु भएछ भनेर बिचरा त्यो बच्चालाई के थाहा भयो र आज तनतनी तिनी दुध पिउन लाग्यो। जब जरिलो विष भएकाले गर्दा त्यति बेला त्यो जरिलो विष शरीरमा फैल्यो, नानीले राल काड्यो। आज त्यति बेला विष काटेर त्यति बेला नानीको मृत्यु भयो। अब के गर्ने? मध्य 12 बजे भयो, छोरो उठ्छ कि भन्नु छैन। सधैँ त उठेर आएर आमा भोक लाग्यो भनेर आमाका काखमा लडीबडी गर्नेवाला, कति पीडा हुन्छ रे आमालाई। छोराछोरी सुतेनन् भने पनि पीडा हुन्छ, धेरै सुते भने पनि पीडा हुन्छ, खाँदै खाएनन् भने पनि पीडा हुन्छ, धेरै खायो भने पनि पीडा हुन्छ। आज सानो नानी बिरामी भयो भने आमालाई भोजन रुच्दैन, कति पीडा छ। बिचरा 12 बजे छोरो उठेन, 12-1 बजे छोरो उठेन। अब त धाई मातालाई बोलाएर भन्नुभयो, धाई माता आखिरमा नानी के भयो, जानुस् उठाएर ल्याउनुहोस्, आज धेरै सुत्यो नानी, जानुस् आज उठाएर लिएर आउनुहोस् भनेर जब धाई माता भित्र प्रवेश गर्नुभयो, जानुभयो। गएर हेर्नुहुन्छ त बिचरा अघि विष काटिसकेको छ, अघि विष काटिसकेको छ, आँखा पल्टाइसकेको छ नानीले। बिचरा हा दैव हा माता भनेर त्यति बेला धाई माता भुइँमा पछाडिन लागिन्, भुइँमा लड्न लागिन्। अब के गर्ने होला, कसो गर्ने होला त्यो आवाज बिचरा कृतदुती माताले थाहा पाउनु भयो, के भयो होला भनेर दगुर्दै दगुर्दै जानुभयो। गएर यसो हेर्नुहुन्छ त छोरो अघि नै मरिसकेको छ, छोरोले अघि नै विष काटिसकेको छ, कुन आमा बाँच्न सकौला? जब 3 घण्टा अगाडि आफ्ना छोरालाई आफ्ना हातले भोजन गराएर आफ्ना हातले सुताएको छोरो बेउजिँदा भयो बिचरा, होस छैन। आखिरमा तिनै सन्तानका निमित्त आज तिनै आँसुका दहमा लडिराख्नु भएको छ, आँसुका दहमा परिराख्नु भएको छ। राजन कतै जानु भएको थियो, राजा बिचरा प्रजाका निम्ति कतै निस्किनु भएको थियो, कसैले खबर सुनाइदियो आज राजाको छोरोको प्राण गयो। अरे हिजो जन्मिँदा कति हर्ष थियो, हिजो जन्मिँदा कति आनन्द थियो, कति खुसियाली थियो। आज राज्यवासी सबै दुखी भए, सबैका आँखा रसाउन लाग्यो। अब के गर्ने होला? बिचरा राजा दगुर्दै दगुर्दै घरमा आउनुभयो। कसको मन मान्छ र कुन बाबाको मन मान्छ? टुकुर टुकुर हिँड्ने छोरा, तोतेली बोली बोल्ने छोरा, बाबा भनेर मिठा शब्दले बोलिदिने छोराको प्राण गयो भन्दा कुन बाबु आमा बाँच्न सकुला? बिचरा चित्रकेतु घरमा आउनुभयो दगुर्दै दगुर्दै। यसो हेर्नुहुन्छ त कृतदुती आँसुका दहमा लडिराख्नु भएको छ, आँसुका दहमा पोखरीमा लडिराख्नु भएको छ। धाई माता एकातिर लड्नु भएको छ, अरू सौतेनी आमाहरू दुधका साँची बिराला भनेर रोइरहेका छन्। मार्ने बेलामा आँखा देखेनन्, अहिले आखिरमा यो सबै कुरा देख्नुभयो। बिचरा राजा जानुभयो, गएर छोरालाई हत्तपत्त काखमा उठाएर राखेर भन्नुहुन्छ, छोरा उठ उठ बाबु, हेर तिमीलाई मैले कति राम्रा राम्रा खेलाउन ल्याइदिएको छु, हेर त तिमीलाई मैले कति मिठो मिठो खानेकुरा ल्याइदिएको छु, हेर त एकचोटि मेरो गोजी छामिदेऊ न। हिजो तिमीले जसरी उठेर आएर मेरो गोजी छामेका थियौ नि त्यस्तै छामिदेऊ न, हेर त कति राम्रा राम्रा खानेकुरा ल्याइदिएको छु, एकचोटि त बाबा भनिदेऊ न, एकचोटि त बाबा भनिदेऊ न, किन धेरै सुतेको छोरा, उठ न। र तिमीले आमाले कति मिठो खानेकुरा पकाउनु भएको छ, तिमीलाई खुवाउन भनेर कति मेहनत गरेर यति मिठो मिठो खानेकुरा पकाउनु भएको छ, एक गाँस त खाइदेऊ न छोरा, एक गाँस त खाइदेऊ न। बिचरा यति भाव विहोर भएर रुन लाग्नु भयो। अब त दैवलाई भन्नुहुन्छ, हा दैव, त कति निष्ठुरी रहेछस्, हा पापी, त कति निष्ठुरी रहेछस्। ठिक छ, तैँले लानै पर्थ्यो भने किन दिस्, तैँले लानै पर्थ्यो भने किन दिस्? मेरा यतिका पत्नी थियो, बरु एउटा पत्नी लगिदिएको भए हुन्थ्यो, यदि बरु मलाई लगेको भए हुन्थ्यो। मेरो यो कोपिला जस्तो फुलको कोपिलालाई किन चुडिस् दैव, किन चुडिस्? तँलाई अलिकति दया छैन, तँलाई अलिकति माया छैन, होइन? पापी, त जस्तो दुष्ट को रहेछ र, त जस्तो पापी को रहेछ र? बरु नदिएको भए हुन्थ्यो, बरु नदिएको भए हुन्थ्यो, म सहन गर्थे, तर आज दिएर किन चुडिस् दैव? गाली गर्छ। फेरि हत्तपत्त छोरालाई काखमा राख्नुहुन्छ, चुम्बन गर्नुहुन्छ, छातीमा टाँस्नुहुन्छ र भन्नुहुन्छ, बाबु तिम्रो त्यो तोतेली बोली एकचोटि बोल्देऊ न, मलाई कति सुन्न मन लागेको छ, कति आतुर भएको छु, आज तिम्रा साथीहरू हेर त कति खेल्न आएका छन् तिम्रा लागि भनेर, तिम्रा साथीहरू तिमीसँग खेल्न भनेर कति हर्ष उल्लास मनाएर आएका छन्, एकचोटि त खेल्देऊ न, जाऊ न रुमाल लुकाई खेल्देऊ न बाबु, म हेर्छु एकचोटि बसेर। मेरा छोरा उठ न बाबु, उठ, उठ न छोरा। यति दुःख भयो बेचारा चित्रकेतु राजा, सबैजना भाव विहोर भए, कसलाई दुःख नहोला छ? जब आफ्ना सन्तति खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्ततिले यो धराधामलाई छोडेर गए भने कुन बाबु आमाको मनले मान्छ, कुन बाबु आमाको मनले मान्छ, कुन बाबु आमा सहन गर्न सकौला? हाम्रा घरमा अशक्त बिरामी अत्यन्त दुःख पाएर छोराछोरीको प्राण गयो भने त यो शरीर बाँच्न सक्दैन। अशक्त अत्यन्त दुःखी भएर अब के गर्ने? 108 चोटि जप्ने बित्तिकै त नभन्दै समय त्यस्तै भयो। अत्यन्त भगवान त्यति बेला यिनै प्रहलादको रूपमा जब कयाधुका गर्भमा आउनुभयो, आउने बित्तिकै भोलिपल्ट उज्यालो भयो। हिरण्यकश्यप आफ्ना पत्नीलाई बिदा मागेर गए, कहाँ? मन्दराचल पर्वतमा गए तपस्या गर्न। यति कठोर तपस्या गरे, कसको तपस्या? ब्रह्माको तपस्या गरे। हेर्नुहोस्, भगवान विष्णुको होइन। जब के गरे रे, दुईटै हात माथि गरे अनि बुढीका गोडाका बुढी औँला हुन्छ नि, त्यो बुढी औँलाले मात्रै भुइँमा टेके। नवो दृष्टि, आँखा भनेको माथि हेर्न लागे। अब त जब दुई हात माथि पारेर भगवानको जप गर्न लागे, परमात्माको कसको? ब्रह्माको जप गरे, साह्रै कठोर जप गरे। अब त के भयो? धमिराले माटोको गोलो उठायो, तब पनि आज भगवान आउनु भएन। अब त आकाशका तारा खस्न लागे कठोर तपस्या देखेर। अब त सबै देवी देवता ब्रह्माका शरणमा गए। ब्रह्मा, यो के हुन लाग्यो, यो के भयो? ब्रह्माले भन्नुभयो, चिन्ता नगर, यो कश्यप नन्दनको आज यो तपस्याको तपोबल हो, म गएर आशीर्वाद दिएर आउँछु, वरदान दिएर आउँछु भनेर ब्रह्मा आउनुभयो। हातमा कमण्डलु बोकेर पानी लिएर आउनुभयो। आएर हेर्नुहुन्छ त सबै धमिरै धमिरा छ। अब कहाँ जाने, कहाँ हेर्ने? ब्रह्माले खोज्नुभयो धेरैतिर, तर कहीँ भेट्नु भएन। अब त त्यही धमिराको गोलामा पानी छ्याप्न लाग्नुभयो। छ्याप्दा छ्याप्दै हेर्नुभएको त राम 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 राम, दुईटा हात माथि गरेको छ। नवो दृष्टि भनेको आँखा, सबै आकाशतिर, नवो भनेको आकाश, आकाशतिर लगाएको छ। बुढी औँलाले भुइँमा टेकेको छ। अब त छक्क पर्नुभयो। त्यति बेला भन्नुभयो, हे कश्यप नन्दन, उत्तिष्ठ तिष्ठ भद्रमते तपसिद्धोषि काश्यप वरदोह मनो प्राप्त प्रियतामीप्सिता वरा। हे कश्यप नन्दन, उठ उठ, तिम्रा तपस्यादेखि म साह्रै खुसी भएँ। वरदोह, वरदान माग, के इच्छा छ तिमीलाई, त्यो म वरदान दिन तयार छु भनेको त हत्तपत्त उठ। अनि ब्रह्मालाई साष्टाङ्ग दण्डवती लगाएर भन्नु, प्रभु हजुर मदेखि खुसी हुनुहुन्छ? पक्का। त्यसो भए मलाई वरदान दिनुहुन्छ? पक्का। उसो भए मलाई एउटै वरदान दिनुहोस्। कस्तो वरदान भन्दा मलाई अजर अमर हुने वरदान दिनुहोस् भनेर बिचरा यिनै हिरण्यकश्यप यानि कि कश्यपले माग्न लाग्यो। कश्यपले जब कश्यपका छोरा हिरण्यकश्यपले माग्ने बित्तिकै ब्रह्माले के भने, एउटा वरदान माग्दा पनि विचार पुर्याएर पो माग्नुपर्छ त, हो कि? गरिबका घरमा गएर खिर भात खान्छु भन्दा हुन्छ, ढिँडो र गुन्द्रुक पनि खानुपर्छ, त्यो आपत्तिको कुरा होइन।
अब त त्यति बेला ब्रह्माले भन्नुभयो जम्मा 100 वर्षको आयु मेरो छ, अनि म अमर हुने वरदान चाहिँ कसरी दिन सक्छु? यो हुन सक्दैन। हेर, जब माग्नेले विचार पुर्याएर माग्नुपर्छ भन्ने बित्तिकै त फेरि हात जोडेर भन, प्रभु ठिक छ ठिक छ, म जे माग्छु त्यही हजुरले तथास्तु भनिदिनुहोस् भन। ल भने ब्रह्माले विचार गरेनन्। अब त बाहिर नमरौँ भित्र नमरौँ तथास्तु, जलमा नमरौँ थलमा नमरौँ तथास्तु, सुकेकोले नमरौँ काँचोले नमरौँ तथास्तु। हेर्नुहोस् त, अब त हुँदा हुँदा के भन्नु लाग्यो, जति पनि यो ब्रह्माको सृष्टिदेखि मेरो मरण नहोस् भन्ने बित्तिकै त तथास्तु भने ब्रह्माले हाँस्न लाग्यो हिरण्यकश्यप। अरे मूर्ख, अघि यही वरदानलाई मैले एकैचोटि माग्न दिन सक्दिनँ भन्यौ, अहिले यसैलाई टुक्रा टुक्रा पार्दा दिनेवाले मूर्ख तिमी जस्तो मूर्ख अर्को को छ र? गाली गरो, हप्कायो। ब्रह्माले विचार गरे ठिक छ तेरो, भगवानले कुनै न कुनै रूपद्वारा अन्त्य गर्नुहुनेछ भन्नुभयो। ब्रह्मा लाग्नुभयो। यता के भयो, घरमा आयो। जब यिनै कयादुलाई जब इन्द्रले ब्रह्म हत्या गर्नका निमित्त यिनका गर्भलाई हत्या गर्नका लागि लाँदै थिए, नारदले भेटे बाटामा, गाली गरे, हप्काए, आफ्नी बहिनी बनाएर घरमा राखेका थिए। जब प्रहलाद गर्भमा आउनुभएकाले गर्दा नारदले सबै ज्ञानका उपदेश गर्भमै प्रदान गरिदिनु भयो। त्यही भएर सन्तान तपाईँ हाम्रा गर्भमा आएका बेलामा नराम्रो कुकृति गर्नु हुँदैन, नराम्रो व्यवहार गर्नु हुँदैन, झगडा गर्नु हुँदैन। तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ नि त्यो सन्तानले त्यही व्यवहार गरेन भने मलाई भन्नुहोला जन्म भएदेखि। त्यही भएर आमाले धेरै कुरा ख्याल गर्नुपर्छ। अनि जब गर्भमा आएपछि नराम्रा टेली श्रृङ्खला हेर्नुपर्छ नि, भूत प्रेतको होइन, मुर्छा परेको। अनि नानी जन्मिने बित्तिकै मुर्छा नपरे के पर्छ? जब हेरेकै त्यही छ, गरेकै त्यही छ त कहाँबाट हुन्छ राम्रो? एकचोटि भन्दैन राधे राधे। त्यही भएर सत्कर्म गर्नुपर्छ, सद्धर्म गर्नुपर्छ। कता कता सुन्छु म, बाबा आमाका असोज बारेका बेलामा पुराण सुन्न जानु हुँदैन अरे भनेर कसले भनौँ, कुन मूर्खले भनौँ? सज्जन, जब बाबा आमाका असोज बारिन्छ नि 13 दिनसम्म जान हुँदैन, यो निश्चय हो। 13 दिनसम्म घरमै कार्य हुन्छ, तर 13 दिन पछाडि जहाँ जहाँ भागवत लाग्छ, जहाँ जहाँ पुराण लाग्छ, गएर पुराण सुन्नुपर्छ। होइन भने गरुड किन सुन्नुभयो त 5 दिनदेखि लिएर 10 दिनसम्म? यदि हुँदैन थियो भने त्यो गरुड किन सुन्नुभयो? त्यसले गर्दा सज्जन, अनि म सुन्छु कता कता जुठो परेकोलाई दियो पनि बाल्नु हुँदैन भनेर। क्रियापुत्रीले जब 13 दिनसम्म बसेको ठाउँमा दियो बालेको छ भने तब हामीलाई जुठो लाग्यो दियो बाल्न? ल हेर्नुहोस् त, हामी कति मूर्ख छौँ। दियो बाल्न कहिले जुठो हुँदैन हो। जुठो परेका बेलामा, सुतक परेका बेलामा शङ्ख घण्ट बजाएर भगवानको पूजा आराधना गर्नु हुँदैन, निश्चय हो। तर मन्दिर अँध्यारो राख्नु हुँदैन, दैनिकै दियो बाल्नुपर्छ निश्चय। त्यसमा कुनै पनि अवश्य पनि त्यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, निश्चय हो। र रह्यो कुरा अर्को, हामी जुठो बार्ने भन्छौँ। घरमा कार्य गर्नु छ भने चाहिँ ए मलाई जुठो परेको छ, सुतक परेको छ भन्छ। खाना चाहिँ जुठो पर्दैन, खाना चाहिँ होटल गइयो खाना हुन्छ अरे, नराम्रा सबै त खाना हुन्छ अरे, अनि घरमा कार्य गर्ने चाहिँ जुठो परेको छ, सुतक लागेको छ। ल हेर्नुहोस्, तपाईँ हामी जस्तो मूर्ख को छ? एकचोटि भनिदिन्न राधे राधे। त्यसैले गर्दा कर्म गर्नका लागि हामी डराउँछौँ, लोभ गर्छौँ, अनि अनेक बहाना बनाउँछौँ, अनि हाम्रो जीवनमा कहिले सुख हुन्छ विचार गर्नुहोस्। त्यसले गर्दा यहाँ पनि वर्णन गर्नु हो, समयको अन्तराल हो। आज त्यही भएर जब सुत्केरी, जब गर्भ अवस्थामा भएका बच्चालाई गर्भिणी जो आमा हुनुहुन्छ, गर्भवती आमा हुनुहुन्छ, ती आमाले खोजी खोजी धर्मशास्त्रका यी दिव्य कथाहरू श्रवण गर्नुपर्छ। असोज बारेका माता पिताले खोजी खोजी यी दिव्य संस्कारहरू सिक्नुपर्छ। तपाईँले जस्तो संस्कार गर्नुहुन्छ सन्तान त्यस्तै जन्मिन्छ, यसमा कुनै दुई मत छैन। तपाईँले यदि राम्रा कर्म गर्नु भने सन्तानले जन्मदेखि नै राम्रा कर्म गर्छ। तपाईँले जब चोर्ने ढाँट्ने गर्नु भने सन्तानले जन्मिने बित्तिकै चोर्ने ढाँट्न सिक्छ। तर सत्कर्म गर्नुभएको छ, भगवानको आराधना गर्नुभएको छ, पूजा आराधना गर्नुभएको छ भने त्यो सन्तानले जन्मदेखि नै त्यही कर्म गर्छ, निश्चय हो, फरक पर्दैन। त्यही भएर पहिलो गुरु भनेको आमा हो। आज यिनै कयादुलाई पनि नारदले लगेर राख्नुभयो, सम्पूर्ण संस्कार सिकाउनु भयो, संस्कृति सिकाउनु भयो, सबै कुरा आज भजन कीर्तन गर्नुभयो। बच्चाले आमैका गर्भदेखि नै भगवानका भजन कीर्तन गर्न सिक्यो, प्रहलादको जन्म भयो। आए हिरण्यकश्यप घरमा तपस्याका तपोबलले। अब त यिनका चार भाइ छोरा थिए, लाद, अनुलाद, समलाद, प्रहलाद नाम गरेका जम्मा चार भाइ छोरा थिए। सबै यिनै चार भाइ छोरा आज घरमा भएका कारणले गर्दा हत्तपत्त के गरे, हिरण्यकश्यपले कान्छो छोरो प्रहलादलाई गुरुकुल पढाउने निश्चय गरो। कुन गुरुकुल? ब्राह्मण गुरुकुल होइन, दैत्य गुरुकुल।
दैत्यको शिक्षा सिकाउनका निमित्त आज गुरुकुलमा पढाउने निर्णय गरो। नबन्दे गुरुहरू सण्ड र अमर्क, यी भनेका शुक्राचार्यका छोरा हुन्। सण्ड र अमर्कले लिएर गए, पढाउनका निमित्त लगे। तर आखिरमा यस्तो हुनुहुन्थ्यो प्रहलाद, कस्तो भगवानको परम भक्त हुनुहुन्थ्यो। जम्मा 9वटा ग्रह छन् हो, सूर्य, चन्द्रमा, मंगल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु भने 9वटा ग्रहमा एउटा ग्रह अर्को ग्रह थपियो। कुन ग्रह? कृष्ण ग्रह गृहीतात्मा नवेदो जगदीदृशा। दशौं ग्रह कृष्ण ग्रहले पक्रेको थियो। कसलाई? प्रहलादलाई। कृष्ण ग्रहले पक्रिसकेको थियो। त्यही भएर त दशौं ग्रह भनेको को अरे? ससुरालीमा ज्वाइँ दशौं ग्रह हुन्छ अरे। एकचोटि भनिदिन्न राधे राधे। सबले बोलो मिलके बोलो सबले भनो राधे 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 राधे
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे। हर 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 महादेव शम्भो। हवस् त।
सधैँ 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 प्रेम र शान्तिका यमुनाहरू तिनै हुन् तिनै मेरी आमा ओ सुरै आना, तिनै हुन् तिनै मेरी आमा। खोज्दै जानु भोले पँधेरीमा, घाम लाग्दा भाका हाल्दै भाँसे पोखरीमा। ओ झिस्मिसेमा खोज्दै जानु भोले पँधेरीमा, घाम लाग्दा भाका हाल्दै भाँसे पोखरीमा। दिनभरि चर्को माँ की आंखों में देखी हर घड़ी, देखी हर घड़ी नई चमत्कार माँ की आंखों में, माँ की आंखों में। नित्य करो चुम चुम झम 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 झुम झुम, नित्य करो चुम चुम झम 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 झुम झुम, झांकी हारू रे प्यारा प्यारा झांकी हारू रे, मैं तो आरती उतारू रे संतोषी माता की जय जय संतोषी माता जय जय माँ, जय जय संतोषी माता जय जय माँ, जय जय संतोषी माता जय जय माँ, जय जय संतोषी माता जय जय माँ। होती है जय जयकार माँ की मंदिर में, माँ की मंदिर में।
सदा होती है जय जयकार माँ की मंदिर में, माँ की मंदिर में। नित्य झांझर की हुई झनकार माँ की मंदिर में, माँ की मंदिर में। सदा मन से ये करते पुकार माँ की मंदिर में। वरदान की है, वरदान की है ये भंडार माँ की मंदिर में, माँ की मंदिर में। दीप धरो धूप धरो प्रेम सहित भक्ति करो, दीप धरो धूप धरो प्रेम सहित भक्ति करो, जीवन सुधारो हे प्यारा प्यारा जीवन सुधारो हे। हमें तो आरती उतारो हे संतोषी माता की। जय जय संतोषी माता जय जय माँ, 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 जय जय संतोषी।
नारायण भगवान को, जगत जननी दुर्गा माता को, वैकुंठवासी विष्णु भगवान को, मर्यादा पुरुषोत्तम रामचंद्र भगवान को, कृष्ण कन्हैया लाल को, राष्ट्रदेव पशुपतिनाथ को, कनकाई भगवती गंगा को, पाथिवरा माता को, अर्जुन धरा धाम को, भागवत भगवान को, भारद्वाज गोत्रीय संपूर्ण कुलपितृहरूको, भारद्वाज गोत्रीय सम्पूर्ण कुलपितृहरूको, भारद्वाज गोत्र उत्पन्न भएका सम्पूर्ण कुलपितृहरूको, यज्ञ मण्डप स्थापित देवताहरूको, आजका आनन्दको, भक्त और भगवानको।
यात्रैकतो विलसिता मसिताङ्गशोभा वृन्दावने विकृतया मुनिगाङ्गसङ्गं राधा मुकुन्द युगल तदहं नमामि। अहो वकीया स्तनकालकूटं जिघांसया पाय यदाप्यसाध्वी लेवे गतिं भात्यो चितां ततोऽन्यां कं वा दयालो शरणं व्रजेम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की। शिरोमणि कहाँ भेटिन्छन् त? नारदलाई धेरै ठुलो चिन्ता पर्यो। पछि गएका घुम्दै घुम्दै बद्री विशालमा पुगे। सत्कर्म भनेको त भागवत रहेछ, भागवत लगाउनु पर्छ। श्रीमद्भागवत सप्तरात्रि भागवत चाहिँ के छ त भन्दा आज यिनै हो सत्कर्म भन्ने बित्तिकै त नारद रिसाए, मैले वेद पढ्दा भएन, गीता पढ्दा भएन भने त्यही वेदबाट निस्केको भागवतले के गर्न सक्छ? प्रश्न उठ्न लाग्यो। जब अन्तिममा सबै कुरा दर्शाइदिनु भयो नारद, जसरी आम तितो रुखमा फलेको छ तर आम कति मिठो छ। जसरी दुधबाट निस्केको घिउ हो, घिउको तृष्णा कहाँ दुधले मेट्न सक्छ। जसरी उखुबाट निस्केको सक्खर चिनी हो, तर उखुले चिनीको तृष्णा कहाँ मेट्न सक्छ नारद। जस्तै भने वेदको तृष्णा भागवतले मेट्न सक्दैन, भागवतको तृष्णा वेदले मेट्न सक्दैन। त्यही भएर तिमीले सत्कर्म भनेको भागवत हो। भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न पर्छ भने तिमीले भागवतको आयोजना गर्नुपर्छ भन्ने बित्तिकै त नारदले हात जोड्नुभयो, प्रभु कहाँ गरौँ त, कसरी गरौँ, हजुरहरू चारैजनाले मलाई भागवत श्रवण गराउन पर्यो भनेर नारदले भन्नुभयो। अब त कहाँ गर्ने? त्यति बेला नारदलाई भन्न लाग्नुभयो, श्रेणो नारद भक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तो तटमानन्द नामकम्। के भन्नुहुन्छ? श्रेणो नारद वक्ष्यामो, नारद भागवतको आयोजना गर्नुपर्छ भने त हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा भागवतको आयोजना गर्नुपर्छ। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा भागवतको आयोजना गर्नुपर्छ। किन प्रश्न गर्नुभयो? त्यहाँ त नाना ऋषिगणैर्जुष्ट देवसिद्धा निसेविता नाना तरुलता किरण नव कोमल बालुका। नारद, त्यहाँ त ठाउँ पनि ठुलो छ अनि नाना ऋषिगणाजुष्टम सबै ऋषिहरूको झुन्डका झुन्ड बस्ने वासस्थान पनि त्यहीँ छ। अनि यसरी पण्डाल टाङ्नु पर्दैन, किन? त्यहाँ त नाना लता यता किरण सबै बोट बिरुवाले के गरेका छन्? छारी हालेका छन्, कुनै तिरपल टाङ्न जरुरत छैन। अनि नव कोमल बालुकम, हेर बस्नका लागि पनि कार्पेट ओछ्याउनु पर्दैन, बल्लोमा जहाँ बस्यो ती आनन्द, त्यति आनन्दको ठाउँ छ। त्यही भएर उही भागवतको आयोजना गर्नुपर्छ भन्नुभयो। अब त सबैजना निम्ता गरियो, सज्जन एक्लै भागवत सुन्नु हुँदैन, भागवत कहिले एक्लै सुन्नु हुँदैन। यहाँ त सबैतिर खबर पठाइयो, सबैलाई आज निम्ता गरियो। ज्ञान यज्ञ त्वया तत्र कर्तव्यो य प्रयत्नता अपूर्वार स्वरूपा च कथा चात्र भविष्यति। नारदले खबर पठाउनु भयो, ज्ञान यज्ञ गर्दैछु, भागवतको कथा हुँदैछ, सबैजना कथा सुन्न आइदिनु होला भनेर जसरी सुवेदी परिवारले हामीलाई निम्ता गर्नुभयो, जसरी हामीलाई निम्ता पठाउनु भयो, आज यहाँ पनि त्यस्तै सबैलाई निम्ता गरियो। अब त झुन्डका झुन्ड सबै आउन लागे, सबैजना कथा शब्दम समाकरण्य तन्त्रिकम तरुणायो। जसरी हामी पनि लालयित भएर दिव्य कथामा आनन्द लिइरहेका छौँ भने त्यस्तै लालयित भक्तहरू झुन्डका झुन्ड आउन लाग्नुभयो। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा सबैजना आउन लागे। गौरादह नगरपालिका वार्ड नम्बर 7 जामबाडीमा हामी पनि आयौँ, त्यस्तै त्यहाँ पनि आउन लाग्नु हो, आनन्दै आनन्द छायो। सबैजना आए, भूर्लोक, देवलोक, ब्रह्मलोक सबैजना आउनुभयो, सत्र पुराणहरू आउनुभयो, आज ऋषिका ऋषिहरू सबैजना आउनुभयो। जो जो आउनुभएको थिएन भृगुले के भन्नुभयो, ए हिँड कहाँ कुटी रुकेर बस्या, हेर यति राम्रो कथा हुँदैछ, जानुपर्छ। सबैलाई लिएर आउनुभयो। अब त त्यति मात्रै होइन, गङ्गा यमुना सरस्वती सबै आउनुभयो, क्षेत्र दिशा विदिशा सबैजना आए, नाग देवताहरू सबैजना आउनुभयो, गुरु ब्राह्मणहरू सबै आउनुभयो। तर सबैलाई बेग्ला बेग्लै बस्ने वासस्थानको कल्पना गरिएको थियो, सबैलाई बेग्ला बेग्लै बस्ने ठाउँ थियो, गुरुहरू बस्ने बेग्लै थियो, आज सन्त महापुरुषहरू बस्ने ठाउँ बेग्लै थियो, आज आमा समूह बस्ने ठाउँ बेग्लै थियो, पिता समूह बस्ने ठाउँ बेग्लै थियो, सबैलाई साना केटाकेटी बस्ने ठाउँ बेग्लै थियो। आज सबैलाई बेग्ला बेग्लै बस्ने वासस्थान बनाइदिनु भयो, सबैलाई बस्ने ठाउँ निर्माण गरिदिनु भयो। अब त दीक्षिता नारदे नाथ दत्तमासनमोत्तमा कुमारा मन्दिता सर्वै निषेधो कृष्ण तत्परा। नारद चाहिँ के गर्नुभयो? दीक्षित भएर रहनुभयो। जसरी हाम्रा सुवेदी परिवारहरू यहाँ दीक्षित भएर बस्नु भएको छ भागवत श्रवण गर्नका निमित्त, त्यस्तै नारद पनि दीक्षित भएर बस्नुभयो। अब चारजना कुमारहरू बस्नुभयो कहाँ? व्यासासनमा बस्नुभयो। चारजना कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार, यिनै चार कुमारहरू बस्नुभयो। अब त जति पनि आएका भक्तहरूलाई सम्बोधन गर्नुभयो कसले? भृगु ऋषिले। सबै आएका सन्त भक्तहरूलाई सबैलाई सम्बोधन गर्नुभयो। भागवत सुरु हुन लाग्यो। जय शब्द नव शब्द शङ्ख शब्द तथैव च चूर्णलाज प्रसूनानां निक्षेप सुमहानभो। अब त जय शब्द जय जयकारको ध्वनि उच्चारण हुन लाग्यो, शङ्खको ध्वनि घण्टका ध्वनिहरू उच्चारण हुन लागे। सबैजना आनन्दमय भयो, सबै हर्ष उल्लास भए। अब त भागवत सुरु हुन लाग्यो। सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिचित्तम समाश्रयेत्। भागवत कस्तो चिज अरे? जति बेला हामीसँग धनको जगेर्ना हुन सक्छ, जति बेला हाम्रो परिवार जुट्नुहुन्छ, सबैजना परिवार जुटेका बेलामा त्यति बेला भागवत थाले हुन्छ, कुनै त्यसमा दुई मत छैन। तर राम्रो दिन हेर्नुपर्छ, नक्षत्र हेर्नुपर्छ। यदि वार्षिक पुराण हो भने माता पिताको वार्षिक सकेर भोलिपल्ट आविदायिक श्राद्ध मातृका पूजन गरेर अवश्य पुराण थाल्दा हुन्छ, कुनै त्यसमा दुई मत छैन। तर यदि इच्छाले पुराण लगाइन्छ पितृमोक्षका लागि भने सप्तरात्रि भागवतको आयोजना गर्नुपर्छ। तर राम्रो दिन थाल्नुपर्छ, बिचमा औँसी पार्नु हुँदैन। औँसी पारियो भने दोमासे हुन्छ। त्यसले गर्दा अवश्य पनि राम्रा दिनबाट कार्यक्रम थाल्यो भने कुनै दिन विघ्न हुँदैन, त्यसमा दुई मत छैन। हेर, भागवत त्यस्तो चिज हो, जति बेला जुट्न सकिन्छ, जति बेला सबै परिवार भेला होइन्छ अनि धनको पनि जगेर्ना हुन्छ, त्यति बेला भागवत थाले हुन्छ, यसमा कुनै पनि दुई मत छैन भनेर कथा श्रवण गर्न लाग्नुभयो, गराउन लाग्नुभयो। अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथाया च कलम नारन्ति षोडशे। हामीले अश्वमेध गर्न सकेका छैनौँ, आज कुनै पनि त्यस्ता ठुला ठुला यज्ञ गर्न सकेका छैनौँ। तर जसले बसेर यी भागवतलाई श्रवण गर्छ भने, सप्तरात्रि भागवतको श्रवण गर्छ भने अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, यसमा कुनै पनि शङ्का छैन, वर्णन गरिदिनु भयो। त्यति मात्रै होइन, न गङ्गा न गया काशी पुष्करम न प्रयागका शोकशास्त्र कथाया च फलेन समताम नयेत्। के भन्नुहुन्छ? जो गङ्गा जान सकेन, पुष्कर जान सकेन, प्रयाग जान सकेन, तर शुकदेवले गान गर्नुभएको भागवतलाई 7 दिनसम्म बसेर अवश्य पनि निष्ठावान भएर श्रवण गर्छ भने गङ्गा गएको फल प्राप्त हुन्छ, पुष्कर प्रयाग गएको फल प्राप्त हुन्छ, यसमा दुई मत छैन। श्लोकार्धम श्लोकवादम वा नित्यम भागवती भव। जसले भागवतको पुरा श्लोक गान गर्छ, पुरा आएन आधा मात्रै श्लोक गान गर्छ, पढ्न आएन अर्काले पढेको सुन्छ भने अवश्य पनि यदिच्छसि पराम गति, परम गतिलाई प्राप्त गर्नेवाला हो, यसमा शङ्का छैन, वर्णन गर्नुभयो। हेर, यो त्यस्तो चिज हो, जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। जसले जन्म जन्मका पापलाई सञ्चय गरेको छ, तर यिनै भागवतलाई श्रवण गर्छ भने ती सबै पाप नष्ट गर्नेवाला हो। यस्तो परम पवित्र साधन हो भागवत। त्यति मात्रै कहाँ हो र, जब हाम्रा माता पिताको प्राण जाने बेला भयो, आखिरमा कसैले भागवतका एउटा मात्रै श्लोक गान गरिदिन्छ, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर जब गान मात्रै गरिदिन्छ भने अवश्य पनि ती माता पिताको तिनै श्लोकलाई गान गर्दा गर्दै मृत्यु भयो भने परम गतिलाई प्राप्त गर्नेवाला हो, भगवानको मोक्ष गतिलाई प्राप्त गर्नेवाला हो।
वैकुण्ठ गति प्राप्त गर्ने वाला, यसमा कुनै दुई मत छैन। वर्णन गर्नुभयो। त्यति मात्रै होइन, यो त त्यस्तो पावन पवित्र हो यो भागवत। जति सुनो त्यति सुनु सुनु लाग्छ, हिजो सुनेको भनिँदैन। आज यहाँ सुन्यौँ, जब 18 गते यहाँ पुराण सकियो, 19 गतेबाट अर्का घरमा सुरुवात भयो, तर त्यति बेला भन्दैनौँ हिजो सुनेको भनेर, हिजो सुनेका कथा भनिँदैन। जति सुनो त्यति सुनो सुनो लाग्नेवाला यो पावन ग्रन्थ हो। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे।
उडौ लाग्छ मनैमा, चरी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हरि बोल।
जय हो।
सम्झना मनमा, ओहो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधे कृष्ण नाम जपौ सदा मनैमा, राधे कृष्ण नाम जपौ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हरि बोल।
खोइ त ताली हो, जय हो। सबै ताली नबजाऊ, खाली खाली।
आधा रातैमा बंसी बजाउने, नारीको मन चुराउने, आधा रातैमा बंसी बजाउने, नारीको मन चुराउने, मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
राधे राधे, जोर से बोलो, प्रेम से बोलो, सबले बोलो, मिलके बोलो, आगे बोलो, फिर से बोलो, सबले बोलो।
राधे राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, ओ राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधे श्याम राधे श्याम नाम जपौ है, राधे श्याम राधे श्याम नाम जपौ है, अनि हामी सबैजना वृन्दावन पुग्छौँ है, अनि हामी सबैजना वृन्दावन पुग्छौँ है। चारी हामी उडौ उडौ लाग्छ मनैमा, चारी हामी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा।
बोले भक्तवत्सल भगवान के, वृन्दावन धाम के, सबैले बोलो।
हे विन्ध्यावली, जाऊ हिँड। मेरा सारा सैनिकहरूले यज्ञको तयारी गरिसकेका छन् र आज म स्वयं महाराज बलि यो चराचर लोकको मात्र नभएर स्वर्ग लोकको पनि राजा बन्ने सामर्थ्य बोकेर आएको छ। अबको दैत्यहरूको कुलबाट राजा बलि बन्ने छन्। आउने स्वर्गको राजा स्वर्गमाथि विजय गरे पश्चात हाम्रो 99 यज्ञ पूरा भइसकेका छन्। अब स्वर्गको राजा बन्नको लागि बस एक यज्ञ जब पूरा हुन्छ तब स्वर्गको राजा महाराज इन्द्र होइन बलि। हे विन्ध्यावली, यज्ञको सामग्रीहरू तयार छन्।
हजुर स्वामी, तयार छन् स्वामी।
उसो भए ठिङ्ग के उभिन्छौ, सामान मिलाऊ। ए सैनिक हो, अरे मूर्ख सैनिक हो,
महाराजजी,
कानमा हडताल भएको क्या हो काने गुजीले?
होइन, सफा गरिहाल्ने, सफा गरिहाल्ने, काने गुजी बढेको छ महाराज।
यज्ञको तयारी चाँडो गर, गुरु शुक्राचार्य आउने समय भइसक्यो। गुरु आउनुभयो भने विलम्ब भएर रिसाउनुहुन्छ,
हुन्छ महाराज, हुन्छ।
हवस् महाराज,
जय महाराज की जय हो।
त्यहाँ उभिएर हुन्छ। आऊ त्यो कलशहरू यता मिलाऊ।
हवस् महाराज,
विन्ध्यावली, तिमी कष्ट नगर, दुब्ली दुब्ली छौ, गाह्रो छ।
अघि चाहिँ नगराउनु पर्ने, अहिले चाहिँ नगराउनु।
के मलाई हेर्छौ, यो मिलाऊ भनेको।
जय होस् महाराज।
अब त गुरु शुक्राचार्य आउने समय पनि भइसकेको छ। गुरुको क्रोध त्यस्तै हो, त्यसलाई त्यहाँ राख।
ओम। अब बलिकामा यज्ञ गर्नु म पनि जानु पर्यो अब। ओम।
हे मूर्ख, कलश मजाले समात। यज्ञ विध्वंस गर्नुमा सबैभन्दा ठुलो हात त आफ्नै सैन्यको हुन्छ जस्तो छ। राजा, स्वर्गको राजा बलि हो म।
होइन बलि, किन आज तिमी अलि धेरै चिन्तित देखिन्छौ नि?
गुरु शुक्राचार्य प्रणाम गुरुजी, चरण कमलमा नमन।
भाग्यवानी हुनु।
गुरु शुक्राचार्य,
हजुर
आज हजुरले मेरा सारा दैत्य सेनाहरूलाई जीवित बनाएर यो स्वर्गमा विजयी गराएर पुरस्थ दैत्यहरूको एउटा नयाँ युगको प्रारम्भ गर्नुभएको छ। त्यसलाई म पूरा गर्नेछु, त्यो पनि दैत्य कुलबाट स्वर्गको राजा बनेर।
ठिक छ बलि, अब ढिला नगर, अब यज्ञ सुचारू गर्नुपर्छ, समय विलम्ब हुन लाग्यो। बलि बस।
आज मलाई अत्याधिक मनमा हर्षित यति पनि छ कि, यति पनि छ कि म भनी साध्य व्यक्त गर्न सक्दिनँ। हे विद्यावली, चाँडो बस, दैत्यहरूले फेरि कुनै चाल, ए होइन, देवताहरूले चाल गर्न सक्छन्।
हजुर महाराज,
बस गुरुदेव, बस्नुहोस् हजुर पनि।
हुन्छ महाराज।
ल ठिक छ, ल अब यसो तिलानी पानी पूजा गर बलि। ओम देवादेव देवाशकुलिमा। अब बुढो बुढो छु म, अलि मेरो दाँत पनि फुक्ल्या छन्, अलि मेरो कुरा चाहिँ बुझेर कर्म गर, छिटो गर है, ढिलो हुन्छ।
अवश्य। ए सैनिक हो,
हजुर महाराज, महाराज
त्यहाँबाट तिलानी मागेर लिएर आओ यता।
तिलानी लु दिउँ त।
एकैछिन बोक्नुहोस् है गुरुदेव।
आउँछ, छिटो गर, छिटो गर, म बुढो मान्छे भोक लाग्छ नि त, छिटो गर न। ल
ए महाराज तिलानी ल।
ओम देवा देव देवाशमा वयम अहं मातुपदेनजो विषामन्तमुङ्गस ओम अहं शिष्ट देवलक्ष्मी बन्दा बहुलाके बास्मे दक्षदानी रूपमस्मिन् भवातम महिलानि खालमम इखाल सर्वलोकम इखालः। ओम अपवित्र यसो पानी छल्क, सबै यज्ञ पवित्र पार्नुपर्छ। अपवित्र पवित्र वा सर्ववातं करोमि यात्मने पुण्डरीकाक्ष स्वभावे शुचि। ओम पुण्डरीकाक्ष मुरादो, ओम पुण्डरीकाक्ष मुरादो। ल पानी छल्क। अलियम तत् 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 विष्णु विष्णु अद्य पूर्वतालित सङ्कल्पति तिलस्तु तस्मात् बलि महाराजः यज्ञ परिपूर्ण कर्मणि अन्तर्गतः विश्वजित कर्मणि निमित्तकः समस्त देवी देवताः अवश्य राममेवः विजित कर्मणि अन्तर्गतः यज्ञ पूजनं च अहं करिष्ये वयं करिष्यामहे। छोड्यो। ल यसो त्यहाँ अग्निको पूजा गर। हरि ओम चन्द्रमाम नशो जात सचो हो सुन्दरात चोटनाथ भाइ च बालक मगरनि ललात। ओम सर्वदेवै नमः मंगल मोजाय नमः। ओम शिरो भव विभंग आथो भव पादर परमेश्वर भव सुखदा मंगल मेरो नः। ओम शुभम भवतु कल्याणम आलोकम सुन्दः चतुर्थम स्वाहा। अब यसो कलशको पूजा गर, यसो गर, सबैतिर गर। हरि ओम पञ्चमुखे कलश मनुष्य देवताभ्यं नमो नमः। गङ्गे जमुने च गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी सिन्धु। ओम स्वाहा। अब हवन गर। हरि ओम गम गणपताय नमः स्वाहा। ओम गिरिं सुलाय नमः स्वाहा।
स्वाहा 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 ओम स्वाहा।
ओम देव्यै नमः स्वाहा। ओम शिवाय नमः स्वाहा। ओम विष्णवे नमः स्वाहा। ओम रुद्राय नमः स्वाहा। ओम हं नमः स्वाहा।
गुरुदेव अलि बिस्तारो गर्नुहोस् प्रभु।
अलि छिटो गल न, मेरो दाँत खोकी लाग्छ क्या, अलि छिटो गल न, अलिक बुझेन भने अलि बोलो, यसो यसो स्वाहा चाहिँ भन न, लु छिटो गल। अलि ओम ओम गम गणपताय नमः स्वाहा। ओम गिलिं सूर्य पिङ्गलाय नमः स्वाहा।
स्वाहा स्वाहा स्वाहा
ओम सोम मङ्गलाय नमः स्वाहा। ओम चन्द्र मङ्गलाय नमः स्वाहा। ओम भौम भामलाय नमः स्वाहा।
स्वाहा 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 स्वाहा
ओम गुरुमल्लिकाय नमः स्वाहा। ओम गुरुधान्यकाय नमः स्वाहा। ओम शुक्रसीताय नमः स्वाहा। ओम शनिवाय नमः स्वाहा।
स्वाहा स्वाहा स्वाहा
ओम नागशंकराय नमः स्वाहा। ओम केतुभ्यो नमः स्वाहा।
भिक्षां देहि,
स्वाहा
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
भिक्षां देहि,
स्वाहा
के भन्छन् फेरि?
भिक्षां देहि,
स्वाहा ओम स्वाहा स्वाहा।
होइन बलि, होइन कसले के भन्छ सुन न हौ।
भिक्षां देहि, भिक्षां देहि।
एकछिन गुरुदेव, होइन द्वारपाल, के खबर लिएर आयो तिमीहरूले?
महाराज, त्यहाँ बाहिर एउटा सानो सानो भिखारी आएछ महाराज, भिक्षु माग्दै आएछ।
यसो दुई चार मुठी चामल दिएर पठाइदिए भए हुन्थ्यो नि त्यसलाई।
हामीले दिँदा मारेन महाराज, तपाईँले पनि दिनुपर्ने
हो त,
हो नि।
मेरो द्वारमा कुनै भिक्षु आएर आजसम्म खाली हात फर्किएको छैन। त्यसैले विद्यावली, यदि त्यो भिक्षु फर्कियो भने धिक्कार छ म माथि। तिमी पूजा गर, म एकचोटि हेरेर आउँछु। गुरुदेव, तपाईँ पूजा गराउँदै गर्नुहोस् है। होइन, यति बेला को आएछ?
हे बलि, तिम्रा यज्ञमा त वास्तविक सूर्यनारायण भगवानको आउनुभयो कि क्या हो?
एकैछिन पर्नुहोस् गुरुदेव, म आफै हेर्छु, तपाईँ पूजामा व्यस्त हुनुहोस्।
ल होइन होइन होइन, म पनि हेरौँ न त।
होइन होइन, तपाईँ पूजा गराउनुहोस् न एकैछिन।
हस् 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 हस्, ल ल ल। ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ब्रह्मणे स्वाहा, विष्णुवे स्वाहा, प्रजापतये स्वाहा, ओम शोभा स्वाहा, ओम मङ्गले स्वाहा।
अरे आहा हा, भर्खरै व्रतबन्ध गरे जस्तो यति सुन्दर दिव्य तेज भएको बालक आजसम्म मैले देखेको थिइनँ।
होइन, आज बलिको आमा त कतै सूर्यनारायण भगवान त आउनु भएन, यति दिव्य तेज लिएर।
हे बटुकदेव, हजुर को हुनुहुन्छ प्रभु, मलाई बताइबक्सियोस्।
महाराज, म बामन हुँ। म सानैदेखि ब्रह्मचर्य पालन गरेर भिक्षाटन गर्दै हिँडेको हुँ। आज तपाईँको यस दरबारमा भिक्षा माग्दै आएको छु।
म अत्याधिक प्रसन्न भए। हे बटुक बामन, आज हजुर मेरो यज्ञमा आउनुभयो, मेरो यज्ञ धन्य भएको छ। किनकि यदि दिव्य तेज भएको, यदि भर्खरै व्रतबन्ध गरे जस्तो तेजस्वी बालक आज मेरो यज्ञमा भिक्षा माग्न आउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। त्यसैले हे बटुकदेव, तपाईँलाई म उच्च आसनमा राख्छु, पख्नुहोस्, आउनुहोस् न, भित्रै आउनुहोस् प्रभु,
हुन्छ महाराज।
बस्नुहोस्। अब मलाई भन्नुहोस्, तपाईँ मेरो यो राज्यमा यो यज्ञको समयमा आउनुको तात्पर्य चाहिँ के हो?
बलि, म जब व्रतबन्ध ब्रह्मचर्यलाई पालन गर्दै गर्दै आज तिमी नर्मदा नदीका तटमा यज्ञ गर्दैछौ भन्ने कुरा थाहा पाएर तिम्रो यज्ञको दर्शन गर्नका लागि आएको हुँ बलिमा।
यज्ञको दर्शन गर्न
हो
मात्र दर्शन गर्न त आजसम्म कुनै पनि भिक्षु आएका छैनन्। जो जो आए केही न केही लिएर गए। त्यसैले तपाईँ पनि अब मेरो यो गृह, मेरो राज्यमा प्रवेश गरिसकेपछि खाली हात जान पाउनुहुन्न।
बलि, तिमी त दिन चाहन्छौ होला, तर मैले त तिमीसँग लिन होइन। म त सन्तोकी ब्राह्मण हो, म त यज्ञको दर्शन गर्न मात्रै आएको हुँ बलि।
हे बटुकदेव, हजुर यज्ञको दर्शन गर्न आए तापनि म बलि राजा हुँ। आज सारा स्वर्गलोक, पाताल लोक, आकाश लोक जताततै मेरो कीर्ति विद्यमान छ। त्यसैले मैले आजसम्म जसलाई दान गरे सबैलाई पुग्ने गरी दान गरे। तपाईँलाई म यो राज्यबाट खाली हात पठाउन सक्दिनँ। यो त मेरो राज्यको नियम हो प्रभु।
बलि, तिमी सानातिना व्यक्तिका छोरा कहाँ हो र? तिमी त तिम्रा पिता त्यस्ता दानवीर हुनुहुन्थ्यो त्यो विरोचन, जसले ब्राह्मणले आयु माग्दा आयु दिनेवाला, त्यति मात्रै कहाँ हो र? तिम्रा हजुरबा प्रहलाद आज खम्बा फोडेर भगवानलाई प्राकट्य गर्न सफल बन्ने त्यस्ता हजुरबाका नाति, अनि तिम्रा बुढा हजुरबा नि हिरण्यकश्यपु आज भगवानसँग युद्ध गर्ने सामर्थ्य भएका त्यस्ता तिम्रा हजुरबा, बुढा हजुरबा, त्यस्ताका नाति, त्यस्ताका पनाति, त्यस्ताका छोरा हो बलि।
तिमी दिन चाहन्छौ तर मैले लिन सोच्नुपर्छ। हेर
आहा, हे बटुक देव, हजुरले यति धेरै मेरो जति पनि मेरा माथिल्ला स्तरका अभिभावक थिए तिनको सबै गाथा भन्नुभयो। तपाईलाई म अब खाली हात पठाउन सक्दिनँ। माग्नुहोस्, तपाईँ भन्नुहुन्छ भने यो मेरो राज्यबाट आधी राज्य काटेर पनि म दिन तयार छु। यो राज्यमा यदि कुनै कन्या मनपर्छ भने त्यो कन्यासँग विवाह गराएर तपाईलाई यही राज्यको राजा बनाएर राख्न पनि सक्छु। बस तपाईँ दिल खोलेर माग्नुहोस्।
बलि, तिमी दिन चाहन्छौ तर मैले सोच्नुपर्छ लिन। हेर ठिक छ, तिमी यदि मलाई दिन्छौ भने नि, म अघि भर्खरै त्यो भेटवाल चोकमा जब गर्न भनेर बसेको थिएँ, मलाई अघि नै झाडीवालले उठाएर खेदाइदियो। त्यही भएर यदि मलाई दिन्छौ भने 3 पाउ जमिन देऊ, सिर्फ 3 पाउ।
अरे बटुक देव, तपाई त मान्छे मात्रै सानो भनेको तपाईँको त बुद्धि पनि सानो रहेछ यो त्यत्रो। मैले यत्रो श्री सम्पत्ति, धन, राज्य, मणि माणिक्य, स्वर्ण हिरा जे जे माग्नुहुन्छ माग्नुहोस् भन्दा जाबो 3 पाइला जमिन माग्दै हुनुहुन्छ।
बलि, तिमी त सर्वश्रेष्ठ छौ, दानवीर हौ, तर मैले लिन सोच्नुपर्छ। दिन्छौ भने 3 पाउ जमिन देऊ, होइन भने म चाहिँ गएँ।
होइन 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 होइन, तपाईँले मेरो राज्यमा आएर मेरो पुर्खाको यति धेरै तारिफ गर्नुभएको छ। हे बटुक देव, तपाईँलाई म ठिकै छ, तपाईँको मनमै त्यही 3 पाइला झुन्डिया छ भने त्यो पनि म तपाईँलाई दिन तयार छु। यो मेरो वचन भयो।
बलि, आखिरमा तिमीले त सोधेनौ 3 पाउ जमिनमा के गर्नुहुन्छ भनेर। हेर, म पहिलो पाउमा भगवानको जप गर्ने ठाउँ बनाउँछु, दोस्रो पाउमा जब खाने र बस्ने ठाउँ बनाउँछु, तेस्रो पाउमा झाडा पिसाब जाने ठाउँ बनाउँछु। मलाई 3 पाउ जमिन देऊ, यति भए पुग्छ, दिन्छौ भने त्यो, होइन भने म चाहिँ लागेँ।
होइन होइन होइन, जाबो 3 पाइला जमिनको कुरा छ, मैले त आधी राज्य दिन तयार भएको छु भने त्यो 3 पाइला मेरो लागि के नै हो र? हे बटुक देव, ठिक छ, मैले तपाईँलाई वचन दिइसके, अब तपाईँ चिन्ता नगर्नुहोस्। बलिको वचन सदाचार पक्का हुनेछ। म तपाईँलाई 3 पाइला जमिन अवश्य प्रदान गर्नेछु।
बलि, म त त्यति सजिलै कहाँ लान्छु र तिमीले लैजाऊ भन्ने बित्तिकै। यदि दिन्छौ भने मलाई सङ्कल्प गरेर देऊ ताकि।
एकैछिन पर्नुहोस् है त। शुक्राचार्य गुरु, गुरुदेव, उठ्नुहोस् प्रभु।
हजुर भन बलि, भन,
बाहिर त विचित्रको घटना भयो नि।
के भयो?
एकजना साना बटुक ब्राह्मण आएका रहेछ। मैले ठिकै छ, भिक्षा माग्न आउनुभयो, के माग्नुहुन्छ भनेर सोधे।
हजुर
केही धेरै दिँदा पनि लिन मानेन।
ओ
अन्तिममा जाबो 3 पाइला जमिन, त्यो पनि साना साना पैतालाले त्यही मागे। मैले पनि ठिकै छ, म त्यति दिन्छु भनेर वचन दिएँ गुरुदेव।
बलि, एकछिन पख, एकछिन पख, म हेरेर आउँछु, पख।
होइन गुरुदेवले,
ए बलि, पख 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 पख। हेर, तिमी दान गर्नुभन्दा पहिले सोच, यी त देवताको कार्य सिद्ध गर्न आएका हुन्, यी सानातिना व्यक्ति होइनन्, यी त भगवान विष्णु हुन्, विष्णु रूपलाई परिवर्तन गरेर आएका छन्। बलि, कतिपय कुरा ढाँट्दा पाप लाग्दैन, ढाँट्देऊ, ढाँट्देऊ बलि, ढाँट्देऊ।
गुरुदेव,
हेर, कतिपय कुरा ढाँट्दा पाप लाग्दैन, ढाँट्देऊ।
गुरुदेव, हे गुरुदेव, होइन, मान्छेको मुखिन्जेली मेरो त्यत्रो प्रतिष्ठा, मेरो त्यत्रो इज्जत, मेरा प्रहलाद जस्ता महान भक्त पुर्खा, हिरण्यकश्यप जस्ता मेरा कुल, मेरो के इज्जत रहन्छ? मैले त 3 पाइला जमिन दिन्छु भनिसके।
बलि, इज्जतको कुरा नगर, यहाँ प्राण सङ्कटमा पर्दैछ, तिम्रो सम्पत्ति नष्ट हुँदैछ, तिमी सम्पत्ति विहीन हुँदैछौ, विचार गर।
होइन गुरुदेव, तपाईँलाई कुनै भ्रम भए जस्तो छ। हेर्नुहोस् त, यति कलिलो उमेरको यति सुन्दर बालक कसरी छल हुन सक्छ?
होइन बलि, होइन होइन, तिमी सोच, म तिम्रो भलाइका लागि भन्दैछु। हेर,
अनि मलाई झुट बोल्दा पाप लाग्दैन त गुरुदेव?
लाग्दैन, लाग्दैन, कतिपय कुरा ढाँट्दा पाप लाग्दैन। बलि आऊ, म भन्छु, आऊ यहाँ हेर। यदि छोरीको विवाह गर्ने बेलामा ज्वाइँ राम्रो आयो, छोरी पढेकी छैन, अब के गर्ने? त्यति बेला ढाँटेर छोरी बिए पास भनेर बिहे गर्दा हुन्छ, झुट बोल्दा पाप लाग्दैन।
लाग्दैन।
कसैको प्राण सङ्कटमा हुन आँट्यो, तिमी गएर झुटो बोल्यौ, त्यसको प्राण बच्यो भने त्यो पाप लाग्दैन।
कसैको वृत्ति हरण हुन आँटो, तिमीले गएर झुटो बोल्यौ भने यदि उसको वृत्ति हरण हुनबाट रोक्यो भने त्यो पाप लाग्दैन। कुनै गाई र ब्राह्मणको हत्या हुन आँटेका बेलामा यदि तिमीले झुटो बोल्दा त्यो गाई र ब्राह्मण बाँच्छन् भने हेर, झुटो बोल्नुपर्छ, पाप लाग्दैन, तिम्रो पनि वृत्ति हरण हुँदैछ।
तर गुरुदेव, मैले त आजसम्म जति बोले त्यो कुरा पुरा गरेको छु। अनि अर्को कुरा, बलिको बोली र बन्दुकको गोली एउटै हो गुरुदेव।
बलि, मेरो कुरा सुन, म तिम्रा हितका लागि भन्दैछु, मैले तिम्रा हितका लागि बोल्दैछु। तिम्रो प्राण सङ्कटमा परेको छ, हेर तिम्रा सन्तानको बेहाल हुन्छ, विचार गर।
होइन गुरुदेव, अब म मेरो वचनबाट हार्न सक्दिनँ। मैले दिन्छु भनेपछि मैले दिने निर्णय गरेँ, तपाईँले अब मलाई केही भनेर पनि रोक्न सक्नुहुन्न।
बलि, म तिमीलाई अन्तिम अन्तिम घडीमा सम्झाउँदैछु, यदि तिमी भनेको मान्दैनौ भने मेरो केही लाग्दैन, तर तिमी छिट्टै भिखारी भन्दैछौ। हेर तिम्रो प्राण सङ्कटमा पर्दैछ। बलि सोच, सोच,
मैले सोचिसकेँ गुरुदेव, मैले दिन्छु भनेपछि एक दिन्छु, दुई दिन्छु, तिन दिन्छु, तपाईँले मलाई रोक्न सक्नुहुन्न। ए विद्यावली, त्यो कलश लिएर यता आऊ।
हुन्छ महाराज।
ए बलि सोच, बलि सोच,
बलि न कली सकियो अब बलि सली बाटो लागे हुन्छ, बस्न मन छैन। ए गुरुदेव, त्यो के गरेको कलश लडाएर सबै
तिम्रो सबै ध्वस्त हुनेछ, तिम्रो सबै ध्वस्त हुनेछ, तिम्रो सबै नष्ट हुनेछ। बलि, तिम्रो नष्ट हुनेछ, तिमी भिखारी बन्नेछौ। बलि भिखारी बन्नेछौ, सर्वस्व नाश हुनेछ, सर्वस्व, सर्वस्व, सर्वस्व नाश हुनेछ, सर्वस्व।
बलिले वचन पुरा गर्छ, के को भिखारी बन्छ, कहाँको भिखारी बन्छ? खेपिदिन्छु पानी सानी, अर्कालाई भिखारी बन्छ भन्दा रहेछन्। के ठिङ्गा उभिएको त्यो टुटीवाला कलश लिएर आऊ। बटुदेव, तपाईँ चिन्ता नगर्नुहोस्, गुरु अलि रिसा रिसा छन्, गए ती पनि बाटो लागे। अब तपाईँलाई 3 पाइला जमिन त हो नि है, धेरै पनि होइन। यहाँ बस, टुक्रुक्क बस। अब तिमी पानी खन्यौ, सङ्कल्प नपढिकन नलिने रे, त्यही भएर सङ्कल्प पढेर दिनुपर्छ।
ल हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु विष्णु।
ल एकछिन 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 एकछिन, होइन के पर्यो यो मुखमा? यसो गर त। ए बटुकदेव, यहाँ त विद्यावलीले बिहान भाँडा माझ्दाखेरि घोचोले घोचिनन् जस्तो छ, फोहोर जमे जस्तो छ। के गरौँ?
म घोचिहाल्छु नि, चिन्ता नगर।
यसो गर, एउटा कुसको टुक्रो ल्याउ जाऊ।
बिचरा शुक्राचार्यलाई बलिको माया भयो, टुटीमा आएर बसिदिनु भयो पानी नझर्नका लागि। आज बिचरा बलि भिखारी बन्ने भयो भनेर वामन भगवानले यति लामो कुशको टुक्रो ल्याउनु भयो, त्यो टुटीमा यसो घोचिदिनु भएको त शुक्राचार्यको त्यति बेला आँखो त्यति बेलै गयो।
ल अब घोच्यो, अब पानी झर्छ।
ए बलि, ए बलि, बलि, तिम्रो सर्वस्व, सर्वस्व, सर्वस्व नाश हुन्छ, तिम्रो सर्वस्व नाश हुन्छ, तिम्रो सर्वस्व नाश हुन्छ। बलि, बलि,
ए विद्यावली यता आऊ, यता आऊ। होइन, रक्ताम्पैको आँखा छ त।
बाबु शुक्राचार्य
गुरुदेव,
तिम्रो सर्वस्व नाश हुन्छ। शुक्राचार्य बिचरा भाग्न लागे, अब त आँखा फुटो भाग्न लागे बिचरा, अब तेरो सर्वस्व नाश हुन्छ भन्दै भन्दै शुक्राचार्य भाग्न लागे बिचरा, आँखा फुटेको। अब के गर्ने?
गुरुदेव जानुस् जानुस्, तपाईँको यहाँ काम छैन, जानुस्। यस्ता यस्ता गुरु हुन्छन्। यदि कसैले काहीँ दान गर्ने बेलामा, सत्कर्ममा दान गर्ने बेलामा यदि रोक्छ छेड्छ भने त्यसको हालत पनि गुरु शुक्राचार्यको जस्तै हुन्छ।
ल बलि छिटो सङ्कल्प गरेर ढिला भइसक्यो।
विद्यावली आऊ, ल कोही टुटीवाला कलश कोही?
हरि ओम तत्सत्, हरि ओम तत्सत् विष्णु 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 देह श्रीमद्भागवतो महापुरुषस्य विष्णुराज्ञा पुरतमानस जगल सृष्टिकारिणो ब्रह्मणं परार्धे शिष्यतपारकल्पे सत्य त्रेतद्वापरन्ते कलियुगस्य कलिप्रलये भारतवर्षे भारखण्डे जम्मू दिव्यारमन्त्रेक देशे नेपाल देशे नेपाल पश्चिमे राज्ये अस्मातः सप्तकोशिकाः अस्मात् पुरी विभागे गत्वा नद्या पुरी विभागे कनकाई नद्या पश्चिम विभागे अस्मात् केउरे नद्याः समीपे सिद्धेश्वर भगवान शङ्करः मन्दिर शरणे अस्मात् बलिः राजाः वामन भगवान त्रिपालः भूमिदानः तेन तुभ्यम् आवां करिष्यामहे।
ल ए विद्यावली, होइन अलि उता बस्ती नभएको ठाउँतिर नाप्न लाउनु पर्छ होला।
हजुर स्वामी।
सानसाना खुट्टा छन्, यसो गरौँ, यतापट्टि नाप्न लाउँ कि यतापट्टि नाप्न लाउँ?
हुन्छ स्वामी, हजुरको इच्छा स्वामीजी।
अगाडि नै थियो, पछाडि के दिनु, यत्रो दान गर्छु भनिहालियो।
हुन्छ स्वामी।
हे बटुकदेव, सङ्कल्प पुरा भयो प्रभु। हजुर 3 पाइला जमिन लान्छु भनेर आउनु भएको छ। लु अब तपाईँ आफ्नो 3 पाइला नाप्नुहोस्।
अब त ल ठिक छ बलि, अब त बिचरा वामन भगवान यस्तो पाइला चाल्नुहुन्छ, पहिलो पाइला दोस्रो पाइलामा सर्वस्व सबै नाप्नुभयो। बलि, मलाई तिमीले 3 पाउ जमिन दिन्छु भनेर संकल्प गरेका थियौ, तर 2 पाउमा तिम्रो सम्पत्ति मैले सबै नापे। भन तेस्रो पाउ म राखौँ कहाँ राखौँ? म तिमीलाई छोड्नेवाला छैन।
प्रभु प्रभु
तिमीले मलाई संकल्प गरेर दिएका छौ बलि, मलाई 3 पाउ जमिन तिमीले दिनुपर्छ। भन बिचरा
प्रभु नारायण नारायण, हे प्रभु भगवान विष्णु, तपाईको स्वरूप, यो विराट स्वरूप म आज धन्य भए प्रभु। तपाईलाई मैले 3 पाइला जमिन प्रदान गर्छु भने मलाई थाहा थियो हजुर साक्षात नारायणको रूप हुनुहुन्छ भनेर, तर मैले मेरो वचनलाई त्यागिनँ भने जब 2 पाइला त तपाईँले नापिसक्नुभयो, एक पाइलाले मेरो धरती लोक सकियो, दोस्रो पाइलाले मैले जितेको स्वर्ग सकियो प्रभु। अब तेस्रो पाइताला यो पनि म पुरा गर्नेछु, तर त्योभन्दा पहिला मलाई एउटा प्रश्नको तपाईँले उत्तर दिनुहोस्।
बलि, तिम्रो जम्मा स्वर्ग मर्त्य पाताल सबै मैले नापिसकेँ, अब तिमीसँग के नाप्ने छ र? मैले कहाँ नापौँ? तिमीलाई मैले वरुण पासले बाँधिसकेको छु। भन तिम्रो प्रश्न के हो?
हे बटुक देव, मलाई वरुण बास्ने भन्नुहोस्, म 3 पाइला जमिन अवश्य पुरा गर्नेछु। तपाईँ मलाई भन्नुहोस्, धन ठुलो हो या धनवाला व्यक्ति ठुलो हो बटुक देव?
बलि, धन कहिले पनि ठुलो हुँदैन। धन भनेको त हातको मैला सुनको थैला हो, कति बेला अन्त्य हुन्छ थाहा हुँदैन बलि। त्यही भएर धन ठुलो होइन, कमाउने वाला ठुलो हो। हेर, कमाउने वाला ठुलो हो।
उसो भए यो सारा श्री सम्पत्ति जुन तपाईँले नाप्नुभयो, यो मेरो जग्गा जमिन, त्यो मेरो स्वर्ग, यी सबैभन्दा त म स्वयं ठुलो भए, श्रेष्ठ भए। त्यसैले प्रभु, तेस्रो पाइतालाको कुरा हो, तपाईँले आफ्नो तेस्रो पाइतालाले स्वयं मलाई नाप्नुहोस्, मेरो शिरमा नाप्नुहोस् प्रभु, मेरो शिरमा नाप्नुहोस्।
ठिक छ बलि, ठिक छ। तेस्रो पाउ बलिले जब शिर थापिदिनु भयो, वामन भगवानले राख्नुभयो। वामन अवतार भगवान के, भक्तवत्सल भगवान के, अवतार भगवान के। आखिरमा
दिनुभयो, मलाई शुद्ध लोक दिनुभयो, यो नै ठुलो कुरा हो प्रभु। तर जुन राज्यमा तपाईँ स्वयं मसँग हुनुहुन्न भने त्यो राज्य श्रीहीन जस्तै हुनेछ, मेरो सारा राज्य शून्य हुनेछ प्रभु। त्यसैले मलाई वरदान दिनु छ भने मेरो शुद्ध लोकमा हजुर स्वयं द्वारपाल बनेर बसिदिनुहोस् प्रभु, द्वारपाल बनेर बसिदिनुहोस्।
बलि तथास्तु, म तिम्रा घरमा द्वारपाल बन्ने छु। अब त यिनै शुद्ध लोकमा भगवान बलिकामा आज द्वारपाल बन्नुभयो त लक्ष्मीलाई थाहा भयो आफ्ना पति कहाँ हुनुहुन्छ, शुद्ध लोकमा द्वारपाल हुनुहुन्छ भन्ने कुरा थाहा पाउने बित्तिकै लक्ष्मी माता रूपलाई परिवर्तन गरेर श्रावण शुक्ल पूर्णिमाको दिन आउन लाग्नुभयो, जसलाई जनै पूर्णिमा ऋषि तर्पणी भन्ने गरिन्छ। आज त्यही समयमा आएर बलिका पनि चेलीबेटी थिएनन्, आएर लक्ष्मी माताले भन्नुभयो, बलि हजुरका पनि दिदीबहिनी छैनन् अरे, मेरा पनि अवश्य दाजुभाइ छैनन्, त्यही भएर म तिमीलाई अवश्य पनि भाइ बनाउन भनेर आएको छु, धर्म भाइ, मलाई अवश्य स्वीकार गर भन्ने बित्तिकै लक्ष्मीले स्वीकार यानि कि बलिले स्वीकार गर्नुभयो। आज त्यसै दिन लक्ष्मी माताले रक्षाबन्धन हातमा बाँधिदिनु भयो। सज्जन, जसका घरमा जसका चेलीबेटीले रक्षाबन्धनका दिन यानि कि जनै पूर्णिमाका दिन आएर रक्षा बाँधिदिन्छन् भने त्यो दिदीका घरमा दाजुभाइले निहुरेर जानुपर्छ भाइ टिकाका दिन। अनि यदि ती चेलीबेटी आउँदैनन् भाइलाई सम्झेर रक्षाबन्धनका दिन आएर रक्षाबन्धन बाँधिदिन्नन् भने त्यो चेलीबेटीकामा दाजुभाइले टिका लाउन जरुरत छैन, जान जरुरत छैन। तर हामी त आज नियमलाई बदलेर, नियमलाई आज उल्लङ्घन गरेर भाइ टिकाको अघिल्लो दिन भाइ मेरा घरमा कति बेला आउँछौ टिका लाउन, अलि बेलैमा आऊ है भोक लाग्छ भनेर फोन गर्छौँ। सज्जन, वास्तविकता नियमलाई पालना गर्ने हो भने जनै पूर्णिमाका दिन गएर चेलीबेटीले दाजुभाइलाई रक्षाबन्धन बाँधिदिनुपर्छ। आज यहाँ पनि लक्ष्मी माताले बाँधिदिनु भयो, बलि साह्रै खुसी भए। अब त मेरो पनि निधारमा सप्तरङ्गी टिका सजिने भयो,
अब मैले पनि मेरा निधारमा सप्तरङ्गी टीका लगाउन पाउने भए। आजदेखि मेरो पनि उज्यालो मुहार हुने भयो। आज बलि साह्रै खुसी भए। आखिरमा यो त महान चाड मनाउनु पर्छ, यो भाइटिका अत्यन्त सुन्दर यमपञ्चक मनाउनु पर्छ। यो त वर्षमा एकचोटि आउने चाड हो। हे भक्त हो, हे मेरा प्रजा हो, आखिरमा वर्षमा एक दिन चेलीबेटीसँग 5 दिन भेला भएर रमाइलो गर्नुको आनन्द बेग्लै हुन्छ। त्यसैले गर्दा देउसी भैलो खेल्नुपर्छ। यो वर्षमा एकचोटि महान चाड मनाउनुपर्छ। यो महान चाड मनाइएन भने हाम्रा सन्ततिले भोलि चाड भुल्नेछन्। हेर, यो भाइटिका भनेको यस्तो चिज हो। हाम्रा चेलीबेटीले हाम्रा निधारमा सप्तरङ्गी टीका लगाउँदा भनेका हुन्छन्, हाम्रो भाइ सप्तरङ्गी टीका जस्तै सजियोस्, अनि तेल जस्तो चम्किलो होस्, दुबो जस्तो अमर होस्। सधैँभरि हाम्रा भाइलाई कुनै पनि आज यमराजहरूले अत्यन्त अकालमा मृत्यु दिन नसकुन् भनेर यमराज र यमुनाको पूजा गरेको हुन्छ। त्यसले गर्दा हे प्रजा हो, अब यो वर्षमा आउने एकचोटि यो चाडमा हामीले देउसी भैलो खेल्नुपर्छ, काग तिहार मनाउनुपर्छ, कुकुर तिहार मनाउनुपर्छ। अनि त्यति मात्रै होइन, आज गाई पूजा गर्नुपर्छ, रात्रिमा लक्ष्मी पूजा गर्नुपर्छ, भोलिपल्ट गोरु तिहार गर्नुपर्छ, अनि यमद्वितीया त्यति बेला हामीले भाइ टीका लगाउनुपर्छ। हेर आओ अब प्रजा हो, तिमीहरू सबैजना देउसी भैलो खेल्न आओ भनेर बलिले सबैलाई बोलाउँदै हुनुहुन्छ। आउनुहोस्, अब हामी पनि यहाँ आज अस्ट्रेलियादेखि देउसी भैलो खेल्न आएका छौँ, अमेरिकादेखि आएका छौँ। अनि तपाईँ हामीले त अब नखेल्ने कुरा भएन, यो महान चाड मनाऊ। अनि
बडारी कुडारी राख।
खोइ त आमाहरू भैलो नखेल्ने,
यो भैलिनी चाहिँ एकदम पहाडमा खेल्ने सबैलाई थाहा छ होला है, कसरी खेल्नुपर्छ। सबैजना उठेर यसरी मलाई हेर्नुहोस् त। औँसीको दिन गाई तिहार भैलिनी, हरियो गोबरले लिपेको लक्ष्मी पूजा तुझेको, हरियो गोबरले लिपेको लक्ष्मी पूजा तुझेको, हे औँसी बारो गाई तिहार भैलिनी।
प्रसाद नखाइकन नजानु होला।
ल भाइ
ए घरबेटी आमा सन्चै हुनुहुन्छ नि? हजुर, हजुरको छोरा छोरी पनि विदेशमा होलान्।
सन्चै छु बाबु। हो बाबु हो,
चाडबाडमा सम्झेर मन कुटुक्क नपार्नुहोस् आमा बाबा।
कुटुक्क खान्छ मन पनि कुटुक्क खान्छ बाबु, के गर्नु? लौ खेल आएछौ देउसी खेल्न, लौ खेल बाबु खेल।
आउनुहोस् आमा बाबा, सबै मिलेर हामी देउसी खेल्नेछौँ। सबैजना एकछिन नगइदिनु होला, सबै नाचेर जाने। हे भन भन भाइ हो रामरी भन,